हेलो एभ्रिवान, हामी चाहिँ क्लास 10 को कम्प्युटर इन्जिनियरिङको हामी चाहिँ इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट अब सुरु गर्छौँ पढ्नको लागि। एउटा सब्जेक्ट हो इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट है। यो कम्प्युटर इन्जिनियरिङको थर्ड सेमेस्टरमा हुने गर्छ, यो, तर त्यसमा अलिकति डेप्थमा हुने गर्छ, अलिकति भास्टमा हुने गर्छ है। न्युमेरिकलहरू सल्भ गर्नुपर्ने हुन्छ थुप्रै। यहाँ चाहिँ हामी जस्ट बेसिक कुराहरू पढ्छौँ, क्लास 10 मा चाहिँ जस्ट बेसिक कुराहरू पढ्छौँ है। यसमा हामी के के यो सब्जेक्टमा चाहिँ हामी के के कुराहरू पढ्छौँ भन्दाखेरि कुनै पनि सर्किटमा रेसिस्टर अनि डायोड अनि ट्रान्जिस्टर यी कुराहरू राख्दाखेरि रेसिस्टरमा हैन करेन्टहरू, भोल्टेज पिडी एक्रस हैन, यी कुराहरू हामी न्युमेरिकलमा निकाल्ने गर्छौँ यो च्याप्टरमा चाहिँ है। अरू उसमा जेनरली चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि रेसिस्टर र ब्याट्री राखेर चाहिँ गर्ने गर्थ्यौँ भने यसमा चाहिँ हामी चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने हुन्छ। त्यसमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ त्यसमा चाहिँ यो इन्डक्टर, क्यापासिटर र एसी सर्किट यसमा डेप्थमा गइन्छ। त्यसमा चाहिँ त्यसलाई प्रायोरिटी दिएर हैन यसमा चाहिँ हामी सेमिकन्डक्टर डिभाइसेसहरू जस्तै यो ट्रान्जिस्टर भयो र डायोड भयो, यो कुराहरू है। ल सिलेबस हेरौँ हामी। सिलेबस के के छ हाम्रो, टेबल अफ कन्टेन्ट। युनिट 1 मा छ हाम्रो, युनिट 1 मा introduction to electronic component, electronic कम्पोनेन्टको बारेमा यहाँ इन्ट्रोडक्सन हुन्छ। त्यस पछाडि लर्निङ आउटकम्स है, यो पढिसके पछाडि के के जान्नु पर्यो त्यो कुराहरू हो, उद्देश्यहरू। Introduction to matter, molecule and atom है। म्याटर यो क्लास 6 देखि नै साइन्समा पढ्दै आएको छौँ, तर 6 को विद्यार्थीहरूलाई चाहिँ यो एटम मोलिक्युल भन्यो भने उनीहरू बुझ्दैनन् क्या है। एटम मोलिक्युल भन्ने कुराहरू 6 कक्षाको बच्चाहरूले बुझ्दै बुझ्दैनन् है। हावा नदेखिने हावामा चाहिँ अब एटम छ भनेर बुझाउन खोज्यो भने त्यो गाह्रो हुन्छ है। टेबल छ, टेबल बुझ्छ उनीहरूले है, यो क्यालकुलेटर हो, बुक हो, उनीहरू बुझ्छ त्यो कुराहरू है। एटम बुझाउन चाहिँ गाह्रो हुन्छ, मोलिकुल बुझाउन गाह्रो हुन्छ है। यो कुरा बिस्तारै पढ्दै जाँदा पढ्दै जाँदा अब छ त के गर्ने भन्नै पर्यो होइन। स्मलेस्ट पार्टिकल भन्न भन्छौँ होइन, स्मलेस्ट भन्दा अब मोलिकुल स्मलेस्ट हो कि एटम स्मलेस्ट हो, दुवैलाई स्मलेस्ट भने होइन, त्यहाँ पनि कन्फ्युजन गराएर अनि त्यस पछाडि हुन्छ। तर हामी चाहिँ यसमा चाहिँ अब बुझ्नै पर्छ है, नबुझेपछि फेरि प्रब्लम हुन जान्छ यहाँ है, बुझिँदैन अगाडि है। एटम बुझ्नु पर्यो, मोलिकुल बुझ्नु पर्यो, यो सबै बुझेर जानुपर्छ है। प्रोपर्टिज अफ म्याटर छ त्यस पछाडि, प्रोपर्टिज अफ म्याटर है। त्यस पछाडि what is a molecule भनेको छ है। Charge, electric quantity and electric current भनेको छ, त्यो कुराहरू छ। Potential difference and electromotive force, यो सबै बुझ्दै जान्छौँ है हामी। म एउटा एउटा टपिक टपिकमा बनाउँछु भिडियो, तर चाहिँ भिडियो लामो हुनेछ, त्यस कारणले गर्दाखेरि एउटा युनिटको एउटा हुन पनि सक्छ कहिलेकाहीँ है। जस्तै 2 घन्टाको भिडियोमा अब धेरैवटा टपिक पर्न सक्छ, त्यही भएर टपिक टपिक नभए पनि यो फर्स्ट भिडियो सेकेन्ड भिडियो गर्दै हेर्दै जाँदाखेरि सबै टपिकहरू कभर हुन्छ है। Potential difference in electromotive force छ, direct current and alternative current, AC र डिसीमा होइन, यो कुराहरू बुझ्छौँ हामी। Basic parameter of alternating circuit current, alternative करेन्टको basic प्यारामिटरहरू के के हुन् त्यो बुझ्छौँ। पिरियडिक वेभ फर्म है, यो बुझ्छौँ पिरियडिक वेभ फर्म, र non sinusoidal wave form, average value, यी कुराहरू गर्छौँ है। Review on Ohm's law and Kirchhoff's voltage and current law है। ओम्स ल त सायद पढेको होला है, 8 क्लासमा सायद होला, नत्र भने 9 क्लासमा साइन्समा पढ्छ है, 9-10 क्लासमा पढ्छ साइन्समा है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने उसमा चाहिँ पढ्छ ओम्स ल। किर्चफ भोल्टेज यो चाहिँ सिधै पढाइ हुन्थ्यो 12 क्लासमा पढाइ हुन्थ्यो यो किर्चफ भोल्टेज ल। किर्चफको दुईवटा ल छ, एउटा भोल्टेज ल छ, एउटा करेन्ट ल छ है। युनिट 2 मा छ passive component, introduction to passive component, active र प्यासिभ कम्पोनेन्ट भनेर हुन्छ, त्यो कुराहरू हामी कुरा गर्छौँ है। अब यहाँ प्यासिभ कम्पोनेन्ट के के छन् त्यो कुराहरू हामी यो च्याप्टरमा गर्छौँ। लर्निङ आउटकम्स है, त्यसको उद्देश्यहरू यो च्याप्टर पढिसकेको। इन्ट्रोडक्सन टु प्यासिभ कम्पोनेन्ट, क्यापासिटरको बारेमा पढ्छौँ, there construction होइन। अब यो प्यासिभ कम्पोनेन्टमा क्यापासिटर राखेको छ, इन्डक्टर राखेको छ होइन। Their construction, types, characteristics and colour code, types of capacitor है, अनि क्यापासिटर सर्किट होइन, capacitors in series, colour code of capacitor है, इन्डक्टर्स अनि उसको कन्स्ट्रक्सन टाइप्स, यी कुराहरू भनेको छ। प्र्याक्टिकल ल्याब पनि यहाँ राखिएको छ है। Each lab required 2 hours भनेको छ। प्र्याक्टिकल ल्याब यो चाहिँ ल्याबमै गर्नुपर्ने हुन्छ, यो चाहिँ यसको चाहिँ भिडियो मार्फत चाहिँ हुँदैन है, तर यिनीहरूको सबै टपिकहरू कभर गरेर भिडियो हुन्छ। युनिट 3 मा छ सेमिकन्डक्टर। सेमिकन्डक्टर नै यहाँबाट सुरु हो है। यो खास इडिसी भन्ने सुरु चाहिँ यहाँबाट हुन्छ। यिनीहरू चाहिँ बेसिक जान्नको लागि यति कुराहरू जान्नै पर्छ भन्ने कुरालाई युनिट 1 र युनिट 2 राखिएको छ। यहाँबाट सुरु हुन्छ। अब सेमिकन्डक्टरबाट बल्ल इनर्जी लेभल त्यहाँबाट सुरु हुन्छ। ब्यान्ड थ्योरी इन सोलिड्स है। सेमिकन्डक्टर भन्ने बित्तिकै सोलिड भन्ने च्याप्टर हुन्छ है, सोलिड भन्ने च्याप्टर हुन्छ। सोलिडभित्रमा चाहिँ बल्ल कन्डक्टर, सेमिकन्डक्टर र इन्सुलेटर गरेर चाहिँ डिभाइड गरिएको छ है। तिनवटा तरिकाले डिभाइड गरिएको छ र यसरी चाहिँ डिटेलमा चाहिँ पढाइ हुन्छ, तर त्यो पढाइ हुन्थ्यो सोलिड भनेर है। कतिलाई थाहा छ थाहा छैन, सोलिड भनेर हुन्थ्यो, केमिस्ट्रीमा हुन्थ्यो सोलिड भन्ने च्याप्टर हुन्थ्यो, लिक्विड भन्ने च्याप्टर हुन्थ्यो फिजिक्समा हुन्थ्यो है। तर यहाँको चेन्ज गरेछन् कि आफै जान्ने हुन्छन्, चेन्ज गरेर बसिराख्छन्, ठिक छ। Band theory in solids, classification of materials based on forbidden gap भनेको छ। इन्ट्रोडक्सन टु सेमिकन्डक्टर, त्यसपछि बल्ल सेमिकन्डक्टरको इन्ट्रोडक्सन आएको छ यहाँ है। सोलिडको कुरा गरे पछाडि बल्ल सेमिकन्डक्टरको कुरा, तर हुन त च्याप्टर चाहिँ सेमिकन्डक्टरले फोकस गरिएको, त्यही भएर सेमिकन्डक्टर राख्नु पनि सकिन्छ होइन। सिलिकन र जर्मेनियम यो दुईटा सेमिकन्डक्टरको बारेमा चाहिँ हामी पढ्छौँ है। त्यस पछाडि होल्स है, होल्स भनेको के हो त्यो कुरा बुझ्छौँ। Intrinsic semiconductor, types of impurities, PN junction, APN junction, यी कुराहरू छ। इन्क्रिज इन डिप्लेसन लेयर होइन, क्यारेक्टरिस्टिक्स कर्भ पढ्छौँ होइन। पिएन जङ्सन डायोडको फरवर्ड बायस, रिभर्स बायस होइन, फरवर्ड क्यारेक्टरिस्टिक्स, डिप्लेसन लेयर होइन, biasing, PN junction, reverse breakdown, Zener breakdown, यो सबै पढ्छौँ हामी। युनिट 4 मा छ पावर सप्लाइज, अब यहाँ फुल वेभ रेक्टिफायर र भोल्टेज रेगुलेसन भनेर छ। र 5 मा छ बाइपोलर जङ्सन ट्रान्जिस्टर है, बाइपोलर जङ्सन ट्रान्जिस्टर छ, बिजेटी भन्छ, ठिक छ। बिजेटीको बारेमा पढ्छौँ हामी है। र अर्को फिल्ड इफेक्ट ट्रान्जिस्टर, दुई प्रकारको ट्रान्जिस्टर, अरू पनि टाइपको हुन्छन् तर यो हामी पढ्छौँ बाइपोलर जङ्सन ट्रान्जिस्टर र फिल्ड इफेक्ट ट्रान्जिस्टर है। Explain the types of transistor with working principles, अनि transistor circuit configuration, transistor as a switch, cut off होइन, यो कुराहरू छ। युनिट 6 मा छ स्पेसल पर्पोज ट्रान्जिस्टर है, UJT, programmable UJT, PUT, device operation होइन। युनिट 7 मा छ फिल्ड इफेक्ट ट्रान्जिस्टर, त्यस पछाडि हाम्रो फिल्ड इफेक्ट ट्रान्जिस्टर छ, वर्किङ प्रिन्सिपल छ, क्यारेक्टरिस्टिक छ त्यसको फिल्ड इफेक्ट ट्रान्जिस्टरको, र डिफरेन्स बिट्विन डिप्लेसन मोस्फेट र इन्हान्समेन्ट मोस्फेट, यो मात्रै छ है। अब यहाँ कहीँ पनि न्युमेरिकल जस्तो कुराहरू चाहिँ गरेन, बेसिक नलेजहरू मात्रै छ यहाँ है, ठिक छ। प्रब्लम सल्भिङ चाहिँ छैन। ल अब म चाहिँ आफ्नो तरिकाले लग्छु, यो यसमा भएको पनि हामी हेर्छौँ होइन, नहेर्ने होइन, तर टपिक टपिक हामी सबै टपिकलाई कभर गर्दै है, यसैमा भएको कुराहरू सरर पढेर जानुपर्छ भन्ने पनि छैन है, बुझ्नुपर्छ मेन, ठिक छ। Any substance such as solid, यो पढेर जानुपर्छ लाइन बाई लाइन। अब इन्जिनियरिङ पढ्दाखेरि यस्तो चाहिँ चाहिँदैन है, एउटा कुरा बुझ्नुपर्छ। 5 6 सम्म त अब मानौँ 5 6 7 8 सम्म अब त्यो हामी चाहिँ यसरी लाइन बाई लाइन जान्थ्यौँ होइन, त्यही क्वेसन त्यहीँबाट हुन्थ्यो, भित्रैबाट क्वेसन आउने गर्थ्यो, सोध्ने गर्थ्यो होइन। त्यस कारणले पनि हामी लाइन बाई लाइन जाने गर्थ्यौँ होइन। तर अब चाहिँ हामी चाहिँ यसरी लाइन बाई लाइन जाँदैनौँ, लाइन बाई लाइन हामी जाँदैनौँ, हामी जस्ट टपिक हेर्छौँ, त्यो टपिकको बारेमा पढ्छौँ होइन, त्यसपछि यो टपिक टपिकमा जान्छौँ है, लाइन बाई लाइन कुनै पनि जाँदैनौँ। त्यो जान आवश्यक पनि छैन है, यहाँ बुझ्ने कुराहरू मात्रै हो। इन्जिनियरिङ भन्ने बित्तिकै बुझ्ने कुरा हो, बुझेर अब इन्जिनियरिङमा त खासै न्युमेरिकल मात्रै सोध्ने गर्छ, थ्योरी पनि सोध्यो भने पनि हैन, त्यो चाहिँ आफै लेख्न सकिन्छ, बुझेको भरमा लेखिन्छ हैन। त हामी चाहिँ अब सुरु गर्नुपर्छ। म्याटर भनेको छ, म्याटर, मलिक्युल र एटम भनेर त्यो हेरौँ हामी। ल, इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट लेखेँ मैले यहाँ। इलेक्ट्रोनिकको मिनिङ छुट्टै हुन्छ है। Computer is electronic machine or electrical machine के भन्न सकिन्छ है। इलेक्ट्रोनिक र इलेक्ट्रिकलमा भन्नाले कस्तो दुईटा शब्दको कस्तो मिनिङ हुन्छ? इलेक्ट्रिकलको मिनिङ हुन्छ जसमा चाहिँ अलि हाई करेन्ट बगिरहेछ, इलेक्ट्रोनिक भन्नाले जसमा स्मल करेन्ट बग्छ त्यस्तो खालेलाई इलेक्ट्रोनिक भन्छ है। खालि हामीलाई चाहिँ पावर 1 र 0, डाटालाई 1 र 0 गर्नको लागि मात्रै चाहिने करेन्ट है। 1 सिग्नलको लागि 1 र 0 दुईटा सिग्नल हुन्छ, एउटा हाई सिग्नल लो सिग्नल। त्यसको लागि बढी करेन्ट जानुपर्छ भन्ने छैन। हाई सिग्नलको लागि 1 डिनोट गर्नको लागि हैन एकदमै बढी करेन्ट पोटेन्सियल डिफरेन्स बढी भएको जानुपर्छ भन्ने छैन। 1 को लागि हाई हो, 0 को लागि लो हो है। करेन्ट छैन भने मतलब करेन्ट छैन भने त्यो लो भयो हैन, करेन्ट छ भने हाई भयो है। र सिग्नल है, सिग्नलको लागि 1 0 1 0 यसरी सिग्नल हुन्छ, दुईटा मात्रै हुन्छ है, 1 र 0 हाई र लो गरेर चाहिँ यहाँ सिग्नल उ गरिन्छ, ठिक छ। त्यसको लागि चाहिँ के चाहिँदैन त, ठुलो करेन्ट चाहिँदैन क्या एउटा है। त यस्तो सर्किटहरू चाहिँ जहाँ चाहिँ बढी करेन्ट चाहिँदैन त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ इलेक्ट्रोनिक डिभाइस भन्छ है, बढी करेन्ट नचाहिने है। उनीहरूको मदरबोर्ड हेरेको छ, कम्प्युटरको मदरबोर्ड सर्किट हेरेको छ कुनै उसको है, मोबाइलको यसरी हुन्छ नि सर्किटहरू यसरी है। त्यो सर्किट भनेको के हो भन्दाखेरि त्यो भनेको वायरलाई रिप्लेस गरेको। मदरबोर्ड भनेको के हो त, वायरले पनि के गर्थ्यो त, भित्र तार हुन्थ्यो, बाहिर चाहिँ यसरी कोटिङ गरेको हुन्थ्यो हैन, यसरी प्लास्टिकको जस्तो एउटा लगाएको हुन्थ्यो। त्यसले के गर्थ्यो त, ठाउँ बढी खान्थ्यो के। अब वायरले गरेको भए यहाँ कस्तो उकुस पुकुस हुन्थ्यो कि न, यहाँ अटाउँथेन होइन, ठाउँ बढियो गर्थ्यो के। त्यही भएर यो चिप एउटा पातलो चिपमा यो अटाइदिएको छ है। चिपहरू हेरौँ हामी, यो सर्किट बोर्ड देख्न सकिन्छ। यो लाइन भनेको के हो, धर्का भनेको यस्तो धर्का गएको त्यो के हो त भन्दाखेरि तार जस्तै हो है, त्यो तार जस्तै हो, कन्डक्ट गर्छ यहाँदेखि यसरी करेन्ट यहाँदेखि यसरी लग्छ, यो तारले करेन्ट लग्छ नि त्यस्तै हो यो पनि है। अब यसमा बढी करेन्ट बग्दैन किनभने यो आफै पातलो छ, कति पातलो हुन्छ, कति थोरै मेटल हुन्छ, त्यो जहाँ मेटल हुन्छ त्यो यो मेटलको है। यो लाइन तानेको के हो त, मेटलले तानेको हो, मेटल त्यहाँ चाहिँ प्लेटिङ गरेको अथवा है मोल्टन मेटलले लेखेको हो, लिक्विड मेटलले यसरी लेखेको जसरी बुझ्दा पनि हुन्छ है, ठिक छ। त्यो बुझ्नु पऱ्यो कि यो मेटल हो, यो लाइन लाइन छ नि यहाँ है, यो जति पनि लाइन देखिरहनु छ यहाँ है, त्यो लाइन भनेको के हो त, मेटल हो, कन्डक्ट गर्छ है। यो के हो त, एउटा कनेक्टिभिटी हो, ठिक छ। त यसको के हुन्छ त भन्दाखेरि धेरै करेन्ट बग्न सक्दैन यहाँ है, एकदमै पुरा एकदमै हाई करेन्ट यहाँ बग्ने होइन है, थोरै करेन्ट बग्ने हो यिनीहरूमा। यदि हाई करेन्ट बग्यो भने पनि यो चिप उड्छ, जल्छ यो है। त्यही भएर चाहिँ कम्प्युटरहरू चाहिँ ठ्याक्क त्यहाँ के चाहिएको हुन्छ त, उनीहरूलाई हाई करेन्ट आएकोलाई लोमा त्यो उ गरेर गराउनु पर्ने हुन्छ। कहिलेकाहीँ एकदमै उ भयो भने चाहिँ कम्प्युटर त जल्छ नि त, उड्छ नि त होइन। त यिनीहरूमा के हुन्छ त भन्दाखेरि बढी करेन्ट बग्ने होइन, यो थोरै थोरै करेन्ट बग्ने हो। यस्तो डिभाइसहरूलाई भन्छ इलेक्ट्रोनिक डिभाइसहरू भन्छ है। इलेक्ट्रिकल डिभाइस भनेको त्यो छुट्टै हो, त्यसमा हाई करेन्ट है, करेन्ट बढी भएकोलाई हामी हाई करेन्टमा इलेक्ट्रिकलमा क्याटेगोराइज गरेको छौँ है। करेन्ट लो बग्ने यस्तो सर्किटहरूमा चाहिँ हामी यस्तो डिभाइसहरूलाई चाहिँ हामी इलेक्ट्रोनिकमा क्याटेगोराइज गरेको छौँ। भनेपछि कम्प्युटर के हो त, इलेक्ट्रोनिक डिभाइस हो, इलेक्ट्रिकल डिभाइस होइन है, इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक र इलेक्ट्रिकलमा फरक बुझियो है, यति फरक हो, खालि यति फरक हो, धेरै फरक छैन। ल अब हामी चाहिँ म्याटर भनेर पढौँ होइन। म्याटर भने पछाडि म्याटर भन्नाले कन्सेप्टमा दिन्छु है। काठ पनि एउटा वस्तु हो, फलाम पनि एउटा वस्तु हो। फलाम र काठ थाहा छ, थाहा छ है। त फलामलाई डढाल्दाखेरि फलाम डढ्दैन, फलाम डढ्छ त डढ्दैन है। आगो लाग्छ यो खरानी हुन्छ, यो हुँदैन फलाम। काठ किन हुन्छ त, काठ त खरानी हुन्छ है। र यो यिन दुईटामा अलिकति हेर्दाखेरि चाहिँ फलाम अलिकति के हुन्छ त, साह्रो हुन्छ, काठभन्दा पनि साह्रो हुन्छ। काठ पनि साह्रै हुन्छ हुन त होइन, काठ पनि ऊ हुन्छ, तर चाहिँ यो काठभन्दा चाहिँ फलाम चाहिँ गरुङ्गो हुन्छ बराबरले पनि है। मैले यो जत्रो काठ लिएको छु त्यत्रै यो फलाम लिएको छु, उत्रा उत्रै छन् है। उत्रा उत्रै लिँदा पनि हैन यो फलाम किन गरुङ्गो भयो, ठिक छ, यो किन यो हलुका भयो, काठ चाहिँ किन हलुका भयो, वुड चाहिँ है, यो आइरन भन्छ फलामलाई, आइरन किन गरुङ्गो भयो, उत्रा उत्रै उनीहरूको भित्र केही खाली ग्याप छैन है, हावा उनीहरूको भित्र चाहिँ कुनै पनि ग्याप यसरी हावा भएको छ हैन, त्यस्तो छैन, सबै प्याक छन्, प्याक्ड हो सबै है, कुनै पनि भित्र यस्तो खाली ठाउँ यस्तो छैन। भने पछाडि यसको जुन एटमले यो बनिरहेको छ यिनीहरू त फरक फरक चिज हुन् हैन, फरक फरक केले गरायो त भन्दाखेरि यिनीहरू फरक फरक चिज हुन् भनेपछि यहाँबाट आउँछ एलिमेन्ट। आइरन एउटा के हो त, छुट्टै चिजले बनेको चिज हो है, छुट्टै चिजले बनेको चिज हो आइरन। काठ भनेको छुट्टै चिजले बनेको चिज हो। त यो छुट्टा छुट्टै चिज भनेको के हो त, इलिमेन्ट भनेर क्याटेगोराइज गरियो सबै कुरालाई है, इलिमेन्ट भनेर क्याटेगोराइज गरियो है। तर यो संसारमा चाहिँ है कुनै पनि प्योर फर्ममा हुँदैन। प्योर फर्ममा भन्नाले है एउटै चिजले बनेको के है, यो संसारमा सबै कुरा चाहिँ के हुन्छ त, सानो सानो चिजले बनेको हुन्छ, सानो सानो पार्टिकलले बनेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त, एटम भन्छौँ है। कुनै पनि वस्तुको सबैभन्दा सानो पार्टिकल भनेको एटम हो। जस्तै घर बनाउँदाखेरि इँटा इँटाले जोडेर घर बनाएको हुन्छ कि हुँदैन, यसरी इँटा इँटाले जोडेर घर बनाएको हुन्छ। भन्दाखेरि इँटा भनेको के हो भन्दाखेरि यहाँ रिपिटिङ युनिट हो, रिपिट भइरह यो, उस्ता उस्तै छन् यो है। सबैभन्दा सानो चिज जुन चाहिँ उस्ता उस्तै छन्, ठिक छ, त्यसलाई हामी यहाँ इँटा भन्यौँ जस्तै हैन। त यहाँ के भयो त, एटम भयो के। त एटम भनेको सबैभन्दा सानो चिज हो, त्योभन्दा सानो गराउन सकिँदैन त्यो उसलाई। यो फलामलाई मैले यदि सबैभन्दा सानो गराउन सक्छु भने एटमसम्म गराउन सक्छु, टुक्रा टुक्री पार्दा पार्दै पार्दा पार्दै कति सानो गराउन सक्छु ल भनौँ त त्यो फलामलाई है। भन्दाखेरि सबैभन्दा सानो भनेको एटम हो, त्योभन्दा सानो कसैले पनि केही गराउन सकिँदैन है, एटमले बनेका हुन्छन्, ठिक छ। फलाम चाहिँ फलामको एटमले बनेको हुन्छ, काठ चाहिँ काठको एटमहरूले बनेका हुन्छ। अब काठमा चाहिँ अलिकति अलि म भन्दै जान्छु है। त यस्तो हुन्छ कि सबै कुराहरू चाहिँ प्योर हुँदैनन्। प्योर हुँदैनन् भन्नाले एउटै एटमले बनेका हुँदैनन्। एटम भनेको बुझ्यो है, एटम भनेको सबैभन्दा सानो पार्टिकल जुन चाहिँ जुनसुकै वस्तु बनेको छ है। अब यहाँ फरक फरक चिजको फरक फरक एटम हुन्छ, जस्तै काठको छुट्टै एटम हुन्छ, यो पनि एटमले बनेको हो हैन। त यसको एटम छुट्टै हो, यसको एटम छुट्टै हो है। त यो छुट्टा छुट्टै भनेको एलिमेन्ट हो है। यो चाहिँ आइरन चाहिँ आइरनको एटमले बनेको छ है, काठ चाहिँ काठको एटमले बनेको छ है। तर दुवैलाई एटम नै भन्ने हो हैन भन्न चाहिँ, तर चाहिँ फरक फरक चिजले बनेको भन्दाखेरि हामीले केमा जान्छौँ त, एलिमेन्टमा जान्छौँ है। यो यसित फरक छ यसको एटम, यो मानौँ यो फलामको एटम हो र यो मानौँ काठको एटम हो, ठिक छ। अब यो दुईटा फरक फरक छन् भने है, फरक फरक छन् भने यो चाहिँ एलिमेन्टमा गयो, यो चाहिँ आइरन भयो, यो चाहिँ काठलाई कार्बन भन्छौँ है, काठलाई कार्बन, कार्बनले बनेको हुन्छ काठ है। कार्बन मात्रै हुँदैन। अब यहाँ बल्ल कुरा हुन्छ है। फलाम चाहिँ एउटा फलामको उस लियो भने चाहिँ त्यसमा फलामको मात्रै हुन सक्छन्, फलामको मात्रै एटमहरू हुन सक्छन्। तर काठ चाहिँ के हुन्छ भन्दाखेरि काठमा अरू पनि चिज हुन्छ है। काठमा के हुन्छ त, अरू पनि चिज हुन्छ। यदि कार्बन मात्रै भएको भए यो फलाम, यो काठ चाहिँ डढाले भने, काठलाई डढाले भने सबै धुवाँ भएर जान्थ्यो है, यहाँ खरानी एउटा पनि आउँदैन थियो यदि कार्बनले मात्रै बनेको भए, ठिक छ है। जेनरली पोटासियम यिनी कुराहरू हुने गर्छ काठमा, पोटासियम हैन यिनी कुराहरू हुने गर्छ, त्यही भएर है अक्सिजन पनि हुने गर्छ, अक्सिजनका एटमहरू। अब अक्सिजन भनेको के हो भन्न मन लाग्छ फेरि हैन, पोटासियम भनेको के हो भन्न मन लाग्छ है। त यो अलिकति त 6 7 क्लासमा त पढिसकेको छ, 8 क्लासतिर पढिसकेको छ हैन एलिमेन्टहरूको बारेमा है। त म जस्ट यहाँ रिभाइज गरिदिएको हो के, पोटासियम भनेको के हो भनेर अहिले त्यस्तो सोच्नुपर्ने कुरा छैन, पढिसकेछौँ हामीले, 6मा पढेछौँ, 7मा पढेछौँ, 8मा पढेछौँ हैन। 6मा अलिअलि पढ्यौँ, 7मा अलिअलि पढ्यौँ, 8मा अलिअलि पढ्यौँ, 8मा अलिकति, 9मा अलिकति गर्दै हामीले पोटासियम भनेको के हो, अक्सिजन भनेको के हो जानिसकेका छौँ, ठिक छ।
छुट्टा छुट्टै के हुन् त? यिनीहरू इलिमेन्ट हुन् है, इलिमेन्ट हो एउटा। त पोटासियम हुन्छ, अक्सिजन हुन्छ, हाइड्रोजन हुनसक्छ होइन है, हाइड्रोजन पनि थाहा छ है। त यिनीहरू चाहिँ यो कार्बन हुनसक्छ, कार्बन हुन्छ, कार्बन चाहिँ यो डढ्दाखेरि चाहिँ अक्सिजनसित मिसिएर कार्बन डाइअक्साइड भएर जान्छ है, कार्बन डाइअक्साइड भएर जान्छ। बाँकी चाहिँ यहीँ खरानी भएर रहन्छन् है। धेरै जसो पोटास हुन्छ, KOH भन्छ, पोटास भन्छ त्यो खरानीलाई, त्यसमा चाहिँ पोटास हुन्छ खरानी है। त अलिअलि कन्सेप्ट आयो इलिमेन्टको बारेमा, इलिमेन्टको बारेमा अलिअलि कन्सेप्ट आयो, अलिअलि कन्सेप्ट पहिलादेखि नै थियो है। ल भनेपछि यो क्लास 6लाई बुझाउन खोज्यो भने अलिकति गाह्रो पर्छ, उनीहरू बच्चा हुन्छन्, बच्चाहरूले बुझ्दैनन् क्या। त अलि 10 क्लासमा त अलि परिपक्व भयो नि त होइन, त अलिकति बुझ्छौ कि भनेर यो छ, ठिक छ। अब हामी इलिमेन्ट धेरै जाँदैनौँ, इलिमेन्ट हाम्रो यो इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किटको मेन कन्सर्न होइन है। अब हामी कहाँ जान्छौँ त? एटम पनि बुझिसक्यौँ, एटम भनेको बुझिसक्यौँ, मोलिक्युल भनेको भयो, अब मोलिक्युल भनेको बुझ्नु पर्यो है। के हुन्छ भन्दाखेरि एउटा सानो पार्टिकल भनेको सबैभन्दा सानो पार्टिकल एटम हो, कुनै पनि इलिमेन्टको हुनसक्छ। इलिमेन्ट भनेको थाहा भयो है, कुनै पनि इलिमेन्टको नाम हो त्यो भनेको है। जस्तै कार्बनको एटम हुनसक्छ, यो कार्बनको एटम हो मानौँ है, र अक्सिजनको एटम छ, अक्सिजनको एटम छ, ठिक छ। कार्बनको एटम र अक्सिजनको एटम चाहिँ यसरी जोडिएर चाहिँ एउटा पार्टिकल बनेको छ है, यो छुट्दैन है, एउटा पार्टिकल छ। यस्तै फेरि अर्को पनि छ यस्तै कार्बन अक्सिजन भएर है, ठिक छ, यस्तो छुट्टै छ यो फेरि है। र यसरी छुट्टै छुट्टै गर्दै एउटा चाहिँ थुप्रो छ भने है, भनेपछि त्यो एउटा के भयो त सब्सट्यान्स भयो, यो एउटा थुप्रो भनेको यो के हो त एउटा सब्सट्यान्स भयो है। र त्यहाँ भएका पार्टिकल भनेका के भयो त इँटा, जस्तै भित्ता बनाउनलाई के हुन्छ त इँटा, इँटालाई भित्ता भन्छ। यहाँ के केले बनेको छ त CO2 CO2 ले बनेको छ, CO2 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 गर्दै बनेको छ है। रिपिट के भइरह त CO2 repeat भइरह है। पार्टिकल भनेको के हो त CO2 हो यहाँ, त यसलाई भन्छ मोलिक्युल। यहाँ के छ त दुईवटा तिनवटा एटम, एउटा एटम कार्बनको, दुईवटा एटम अक्सिजनको मिलेर एउटा पार्टिकल बनेको छ है, एउटा पार्टिकल बनेको छ जसलाई हामी भन्छौँ मोलिक्युल है। मोलिक्युल भनेको के हो त सबैभन्दा सानो चिज होइन, फेरि एटम चाहिँ सबैभन्दा सानो चिज हो है इलिमेन्टको। मोलिक्युल चाहिँ सबैभन्दा सानो चिज त हो, तर यो सब्सट्यान्सको हो है, सब्सट्यान्स अथवा कम्पाउन्ड भन्छ यसलाई है, कम्पाउन्ड भन्छ है। इलिमेन्ट भन्ने बित्तिकै त्यो प्योर हुन पर्यो, एउटा मात्रै एटमले बनेको हुन पर्यो। जस्तै यो फलाम भन्ने बित्तिकै त्यहाँ एटम, फलामका एटम मात्रैको कुरा गरेको, त्यहाँ फलाम मात्रैको कुरा गरेको है। एटम के छ त फलाम मात्रै छ, त्यस्तोलाई इलिमेन्ट भन्छ। कम्पाउन्ड भनेको के हो भन्दाखेरि त्यहाँ फरक फरक एटमका इलिमेन्टहरू हुन सक्छन्, फरक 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 इलिमेन्टका एटमहरू हुन सक्छन्। जस्तै यहाँ भयो कार्बन डाइअक्साइड, पानी भयो होइन, पानीको सबैभन्दा सानो युनिट H2O हो है, सबैभन्दा सानो युनिट H2O हो, जसमा चाहिँ दुईवटा हाइड्रोजन र एउटा अक्सिजनको एटमहरू छन्। दुईवटा हाइड्रोजनका एटम र एउटा अक्सिजन एटमले के बनेको छ त पानीको एउटा युनिट बनेको छ। र यो युनिट युनिट गर्दैखेरि है, यो युनिट युनिट गर्दै H2O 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 गरेर एउटा ठुलो यसरी पानी बनेको छ है। त पानीलाई हामी कम्पाउन्ड भन्छौँ, किनभने यो फरक फरक चिजले बनेको छ है। हाइड्रोजनको एटम पनि छ, अक्सिजनको एटम पनि छ, भनेपछि यस्तोलाई हामी कम्पाउन्ड भन्छौँ। एटम भनेको थाहा भयो, मोलिक्युल भनेको थाहा भयो, म्याटर भनेको के हो थाहा भयो, एलिमेन्ट भनेको के भयो थाहा भयो। म्याटर भनेको थाहा छैन भने म्याटर भनेको एनिथिङ है, वस्तुलाई म्याटर भन्छ क्या है। यो युनिभर्सको दुईटा कुरामा बाँडिएको छ क्या, कि त वस्तु हुन्छ कि त ऊर्जा हुन्छ, जो वस्तु हुँदैन है, कि वस्तु कि नवस्तु है, नवस्तुलाई ऊर्जा भन्छ, ठिक छ। केही कुरा छ है, तर त्यो वस्तु होइन भने के हो त ऊर्जा हो, त्यो लाइट भयो होइन, त्यो छ, अब लाइट भन्ने चिज छ होइन, तर अब के हो भनेर अब त्यो भन्न सकिँदैन कि यो चिज हो भनेर छोएर थाम्न त्यो सकिँदैन क्या त्यसलाई है, भनेको त्यो के हो त ऊर्जा हो। ल अब हेरौँ तीन भागमा बाँडिएको छ, सोलिड, लिक्विड, ग्यास, ठोस, तरल, ग्यास है। ठोस भनेको के हुन्छ त? नजिक नजिक हुन्छ पार्टिकलहरू है। त्यहाँ चाहिँ के हुँदैन भन्दाखेरि मैले हात छिराउन खोजेँ भने हात छिर्दैन मेरो यहाँ है। लिक्विडमा के हुन्छ भन्दाखेरि अलिकति टाढा टाढा हुन्छ, नजिक नजिक भए पनि के हुन्छ त? उनीहरूको विक फोर्स हुन्छ है। एकले अर्कालाई बाँधेका हुन्छन्, जुन यो पार्टिकलले पार्टिकललाई टाँसेर बसेको हुन्छ क्या। एउटा पार्टिकल, सानो पार्टिकल जुन यो छ गोलो, अर्को गोलोसित के गरेको हुन्छ त? टाँसेर बसेको हुन्छ, टाँसिएर यसरी है। तर यिनीहरूको टाँसिने जुन फोर्स छ, फोर्स है, त्यो चाहिँ विक हुन्छ, कमजोर हुन्छ भन्नाले मैले हात छिराएँ भने छिर्छ त्यो। तर यहाँ चाहिँ यसरी टाँसिएर बसेका हुन्छन् कि मैले यहाँ हात छिराउन खोजेँ भने सोलिडमा हातै छिर्दैन मेरो, ठिक छ। लिक्विडमा चाहिँ मजाले छिर्छ। ग्यासमा त के कुरा गर्ने, ग्यासमा त हामी ग्यासमै त छौँ नि भित्र हैन, वरिपरि त ग्यासै त छ, हावा त छ नि हैन। यसरी सास फेर्ने, केही भित्र गए जस्तो महसुस हुन्छ, फेरि सास छोड्ने, केही बाहिर आए जस्तो महसुस हुन्छ, त्यो के हो त? हावा हो, ग्यास हो त्यो। भन्नुको मतलब केही चिज छ है भन्ने भयो क्या त्यहाँ है, केही चिज भित्र गइरहेछ है भन्ने भयो कि भएन? देखिन त देखे छैन हैन, हावा छ भन्ने कुरा त देखे छैन हैन, तर केही चिज भित्र गएको त महसुस हुन्छ नि त हैन। ल अब उनीहरूको के हुन्छ त भन्दाखेरि अलिक टाढा टाढा हुन्छ, उनीहरूको पार्टिकलहरू पनि टाढा टाढा हुन्छ है ग्यासमा चाहिँ। यही कुरा हो सोलिड, लिक्विड, ग्यासको। अब अर्को जाउँ, म्याटरको फिजिकल प्रोपर्टिज। अब यो यी कुराहरू चाहिँ साइन्समा पढ्ने हो हुन त हैन, यो कुराहरू चाहिँदैन है। उनीहरूको आकार हुन्छ, उनीहरूको के हुन्छ त? साइज हुन्छ। आकार र साइजमा के फरक हुन्छ त है? साइज भनेको सानो ठुलो, सेप भनेको गोलो च्याप्टो लामो, सेप भनेको त्यो आकार हो है। गोलाकार हैन, वृत्ताकार, आकार भनेको त्यो भयो हैन, अनि क्युब जस्तो भयो, सेप भनेको त्यो भयो। साइज भनेको सानो ठुलो हैन, सानो गुच्छा ठुलो गुच्छा हैन। कलर भनेको के भयो त? रङ भयो उनीहरूको है। त colour, shape, size, volume, mass हुन्छ, डेन्सिटी हुन्छ सबै कुराको हैन, रङ हुन्छ, आकार हुन्छ। अब लिक्विडको आकार हुँदैन, ग्यासको आकार हुँदैन है। उनीहरूको साइज चाहिँ के हुन्छ त? सानो ठुलो के हुन्छ त भन्दाखेरि साइज पनि उनीहरूको हुँदैन के। साइज भन्नाले भोल्युमतिर जान्छ है, यो सानो ठुलो भन्ने बित्तिकै भोल्युमतिर जान्छ। आयतन भोल्युम हुन्छ, मास हुन्छ, डेन्सिटी हुन्छ है। सोलिड, लिक्विड, ग्यास तिनटैको हुने भनेको के हो त? यो मास र डेन्सिटी र भोल्युम हुने हो। ल डेन्सिटी भनेको थाहा छ, डेन्सिटी भनेको थाहा छ है, 10 क्लासमा पढ्दैछौँ, डेन्सिटी नथाहा हुने त कुरा हुँदैन। मास पर युनिट भोल्युम है, पर युनिट भोल्युममा अब कति धेरै मास छ भने कति भोल्युम, धेरै लियो भने, धेरै चामल लियो भने धेरै मास भयो हैन, थोरै चामल लियो भने थोरै मास भयो हैन, धेरै चामल लियो भने धेरै गरुङ्गो हुन्छ, थोरै चामल बोक्यो भने थोरै गरुङ्गो हुन्छ है। भनेपछि पर युनिट भोल्युम है, कपास चाहिँ मैले यत्रो धेरै बोकेँ हैन, मलाई गरुङ्गै भएको छैन, तर चाहिँ मलाई यो यत्रो चामल बोक्दाखेरि चाहिँ मलाई यति एक प्लास्टिक चामल बोक्दा मलाई गरुङ्गो हुने भनेर चाहिँ त्यहाँ डेन्सिटीको कुरा हुन्छ। भन्नाले पर युनिट भोल्युममा कति मास छ त हैन, त्यो कुराहरू हुन्छ। केमिकल प्रोपर्टिजतिर जाउँ, केमिकल प्रोपर्टिजतिर जाउँ। अब केमिकल प्रोपर्टिजतिर जाँदाखेरि बल्ल यहाँबाट सुरु हुन्छ। केमिकल प्रोपर्टिज भन्नाले कस्तो, फिजिकल प्रोपर्टिज भन्नाले कस्तो भन्दाखेरि फिजिकल प्रोपर्टिज भन्नाले रूप, बाहिरी रूप है। जस्तै सोलिड, लिक्विड, ग्यास भनेदेखि यो बाहिरी रूप हो कि होइन? सोलिड भनेको ठोस, बाहिरी सख्त हुन्छ हैन। लिक्विड भनेको के हो? तरल हो, ग्यास भयो हैन। त फिजिकल प्रोपर्टिज भन्नाले तरल, ठोस, ग्यास कस्तो छ हैन, त्यो रूप कस्तो छ, उसको रङ कस्तो छ हैन, कत्रो छ, आकार कस्तो छ, त्यो नै के हो त? फिजिकल प्रोपर्टिज हो। त्यो भर्खरै कुरा गऱ्यौँ हैन हामीले, यहाँ फिजिकल प्रोपर्टिज भन्नु पर्थ्यो। मास, डेन्सिटी हैन, यी फिजिकल प्रोपर्टिज। ल केमिकल प्रोपर्टिजमा चाहिँ केमिकल प्रोपर्टिजमा अलिकति फरक हुन्छ है। के कुराले बनेको छ हैन, त्यो जल्छ कि जल्दैन हैन, त्यो कुराहरू केमिकल प्रोपर्टिजभित्र पर्छ। जस्तै एउटा पेपर बाल्यो भने त्यो के हुन्छ त? जलेर खरानी हुन्छ। फलाम बाल्यो भने फलाम बल्दैन, चम्चालाई आगो लगाइदिन्छु भन्यो भने त्यो जल्दैन है। त यस्तो कुराहरू छ। अरू चाहिँ थुप्रै कुराहरू छ, जस्तै एसिडसँग रियाक्सन गरायो भने है, मेटलमा के हुन्छ, यो धातुको भाँडा हैन, कप्परको भाँडा, तामाको भाँडा थाहा छ, तामाको भाँडा हो, त्यो तामाको भाँडामा अमिलो अचार राखिदियो भने के हुन्छ त?
है। त्यो खिया लाग्छ कि लाग्दैन, त्यो खाइदिन्छ कि खाइदिँदैन, त्यो एसिडले खाइदिन्छ नि, त्यो पनि केमिकल प्रोपर्टिज हो है। केमिकल्ली हुने चिजहरू केमिकल प्रोपर्टिजतिर जान्छ। टाइप्स अफ म्याटर भनेको छ। टाइप्स अफ म्याटर भनेको सोलिड, लिक्विड, ग्यास तिनवटा भागमा बाँडिएको छ। हामीले पढ्ने भनेको सोलिड हो। सोलिडभित्र पनि सेमी कन्डक्टर पढ्छौँ हामी है, यो इडिसीको लागि है। लिक्विड ग्यास हामी पढ्दै पढ्दैनौँ, लिक्विड ग्यास हामी फिजिक्समा पढ्छौँ 11 क्लासमा है। लिक्विडभन्दा पनि ग्यासको पढ्छौँ, लिक्विडको त त्यही भिस्कोसिटी, सर्फेस टेन्सन यी कुराहरू पढ्छौँ है। सोलिड अब हेरौँ त, सोलिडको बारेमा चाहिँ जान्छौँ हामी। सोलिड भनेको हार्ड सब्सटेन्स हो होइन। अब पेन, एप्पल यी कुराहरू भनेको छ, वुड, प्लास्टिक होइन, फलाम होइन, सोलिड हो यिनीहरू है। र आइस क्युब होइन, एउटा बरफको टुक्रा पनि के हो त, सोलिड हो है। ठिक छ, they change into liquid. र फिजिकल चेन्ज र केमिकल चेन्ज भनेको थाहा छ। फिजिकल चेन्ज र केमिकल चेन्ज। फिजिकल चेन्ज भनेको खालि बाहिरी रूपमा परिवर्तन हुने, चेन्ज हुने चाहिँ बाहिरी रूपमा मात्रै। जस्तै पानीलाई मैले चिसो गरिदिएँ भने बरफ बन्छ, त त्यो अर्कै चिज बने जस्तो लाग्छ कि लाग्दैन? अर्कै चिज बनेको हुँदैन है, त्यो चाहिँ पानी नै हुन्छ, H2O नै हुन्छ त्यसभित्र होइन, H2O नै हुन्छ त्यसभित्र, तर चाहिँ त्यो चाहिँ साह्रो भएको, सोलिड भएको है। पानी हुन्छ जुन H2O है, H2O ले बनेको चिज पानी होइन, कस्तो यो नरम छ होइन, पिउन मिल्ने खालको है, तरल छ के। तर यसलाई चिसो गरिदियो भने त्यो फ्रिजमा राखेर त्यो के हुन्छ त, सोलिड हुन्छ, आइस बरफ बन्छ यसरी है, बरफ बन्छ। त यसभित्र के हुन्छ त, पानी नै हुन्छ, H2O नै हुन्छ, केही पनि भएको हुँदैन है। मोलिकुलहरू के हुन्छ त, H2O नै हुन्छ, मोलिकुल भनेको थाहा छ है, H2O नै हुन्छ। यसमा पनि के हुन्छ त, H2O नै हुन्छ। यसलाई तताइदियो भने ग्यास बन्छ जुन है, ग्यास बनिदिन्छ यसरी, वाटर भेपर बनिदिन्छ, बाफ बनेर उडिदिन्छ। त ग्यास फर्ममा गयो कि गएन? यो लिक्विड फर्म थियो, यो सोलिड फर्म थियो, यो ग्यास फर्म हो होइन। त ग्यास फर्ममा गयो, त यहाँ पनि के छ त, H2O नै छ, पार्टिकलहरू के छ त, H2O नै छ है। अक्सिजन र हाइड्रोजन छुट्टेका छैनन्, यो अक्सिजन हो, यो अक्सिजन हो, यो दुईवटा हाइड्रोजन है। यसरी टाढा टाढा चाहिँ भएका छन् तर छुट्टेका छैनन्। भने पछाडि यो चाहिँ के चेन्ज भएको त, फिजिकल चेन्ज मात्रै भएको हो है। यहाँ ठोस भयो, यहाँ ग्यास भयो, फिजिकल मात्रै चेन्ज भयो, फिजिकल्ली मात्रै एपियरेन्स मात्रै चेन्ज भयो है। उनीहरूको के चेन्ज भयो, भोल्युम चेन्ज भयो है, मास त सेम मास छ, डेन्सिटी चेन्ज भयो है, कलर पनि चाहिँ अब चेन्ज भएको मान्न सकिन्छ होइन। यो चाहिँ अलिकति सेतो सेतो देखिन्छ, यो आइस अलिकति है, लिक्विड अब ट्रान्सप्यारेन्ट हुन्छ। त फिजिकल चेन्ज यस्तोलाई भन्छ। केमिकल चेन्ज भनेको कस्तो भन्दाखेरि काठ छ मसित है, काठलाई मैले आगो बालिदिएँ, के भयो त, धुवाँ बन्यो, धुवाँ र खरानी बन्यो, यो के भयो त, केमिकल चेन्ज भयो। अब काठ काठ होइन, धुवाँ र खरानी भइसक्यो है। मैले अब खाना खाएँ, भात खाएँ, मैले भात खाएर त भातै हग्दैन म होइन, त त्यो पनि के भयो, चेन्ज भयो, अर्कै चिज बनिसक्यो त्यो है। तर हालेको त भात हो नि त, हालेको भात हो, निस्किरहेको छ अर्कै चिज, त त्यहाँ पनि के भयो त, चेन्ज भयो, त्यसलाई भन्छ केमिकल चेन्ज, केमिकल चेन्ज भन्छ। त यो थिए हल्का केमिस्ट्रीका कुराहरू, हल्का गफ हाने मैले केमिस्ट्रीमा। अब हामी हेर्छौँ कहाँ यो हो, सोलिडका कुराहरू हेर्छौँ अब है, क्यारेक्टरिस्टिक्सहरू हेर्छौँ। के हुन्छ त, पार्टिकल्स क्लोज टुगेदर हुन्छ, एकदमै नजिक नजिक हुन्छन् है। The particles cannot move freely, उनीहरू फ्रिली मुभ गर्न सक्दैनन्, जस्तो कि ग्यासमा गर्न सक्छन् है। ग्यासमा के गर्न सक्छन् भन्दाखेरि पार्टिकलहरू यसरी मजाले यताउता हिँड्न सक्छन्, मुभ गर्न सक्छन् है ग्यासमा पार्टिकलहरू है। तर चाहिँ सोलिडमा चाहिँ एकअर्काले छोपेर बसेको हुन्छ, एकअर्कालाई यसरी छोपेर बसेका हुन्छन् के, यो कोही कतै मुभ गर्न सक्दैन, ठाउँ पनि हुँदैन मुभ गर्नलाई, यसरी हुन्छ सोलिडमा है। अड्डेर बसेको छ यो, खस्दा पनि खस्दैन है, पोखिँदा नि पोखिँदैन के। जस्तै यसरी नै मैले पानी राखिदिएँ भने, यसरी पानी राखिदिएँ यहाँ भने त्यो के हुन्छ त, पोखिन्छ यसरी, छित्रिन्छ यसरी चारैतिर होइन, अड्डेर बस्न सक्दैन नि त, यसरी यस्तो प्याटर्नमा अड्डेर बस्न सक्छ, यसरी माथि सक्दैन, भुइँमा पोखिन्छ क्या यसरी चारैतिर। त उनीहरूको के छ त, फोर्स छैन क्या, एकअर्कालाई बाँध्न सकेको छैन क्या उनीहरूले, बाँध्न त बाँध्न सक्छ, छोपेर हुन्छ अलिअलि, तर अलिकति कम हुन्छ के, सोलिडको तुलनामा एकदमै कम हुन्छ क्या त्यो, एकअर्कालाई छोप्ने फोर्स कम हुन्छ। ल त मुभ फ्रिली गर्न सक्दैनन् उनीहरू। The particles are arrange in regular, उनीहरूको रेगुलर फर्ममा एरेन्ज हुन्छ। ग्यासमा त के हुन्छ, जता पाए त्यतै हुन्छ त्यो पार्टिकलहरू है, डिस्टिङ प्याटर्नमा एरेन्ज हुन्छ उनीहरूको पार्टिकलहरू है। ल, the particles are held together by force call bond. त्यो फोर्सलाई बोन्ड भन्छ है, एकअर्कालाई जुन छोपिरहेको हुन्छ पार्टिकलहरूले त्यसलाई भन्छ बोन्ड है। That is why solid do not flow like water, पानी जस्तो उनीहरू फ्लो गर्दैनन्, त्यही भएर their particles only able to vibrate in their position and can move. Vibrate भन्नुको मतलब के हो भन्दाखेरि हिट गर्दै जाँदाखेरि त्यहाँको एटमहरू के हुन्छ त भाइब्रेट हुन थाल्छ कि, इनर्जी पाएपछि उनीहरू भाइब्रेट हल्लिन थाल्छ, यसरी हल्लिन थाल्छ, तर त्यही ठाउँमा हुन्छ उनीहरू, सबै हल्लिन्छ एकै ठाउँमा हुन्छ, त्यही ठाउँमा हल्लिन्छ, तर यताउति जाँदैन कि है। The particles can vibrate in fixed position, एकै ठाउँमा चाहिँ एउटै पोजिसनमा चाहिँ उनीहरू हल्लिरहेको हुन्छ, यसरी थरथर थरथर कामिरहेको हुन्छ। हामीलाई चिसो भएर कामिरहेको हुन्छ, उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि हिट पाएर कामिरहेको हुन्छ क्या, पार्टिकल इन्डिभिजुअल पार्टिकल काम्ने हो नि त। डिफ्रेन्ट सोलिड्स have, अब यो स्ट्रेन्थको कुरा गर्यो है, अब काठको स्ट्रेन्थ छुट्टै छ, फलामको स्ट्रेन्थ छुट्टै छ है, र यो प्लास्टिकको स्ट्रेन्थ छुट्टै हुन्छ होइन, त्यस्तै अरू रबरको स्ट्रेन्थ छुट्टै हुन्छ है। त यिनीहरूलाई के गर्न सकिन्छ, पच्काउन सकिन्छ, कुच्चाउन सकिन्छ है। अलिकति पातलो टिनवाला फलाम भयो भने पनि त्यसलाई पनि हातले कुच्चाउन सकिन्छ है। त्यो रेडबुलको त्यो खाइसके पछाडि होइन, त्यो पिइसके पछाडि पुरा कुच्चाउँछ नि हातले, यसरी पावर देखाउँछ नि पावर, त त्यो कुच्चाएको हो क्या। त्यो के भयो भन्दाखेरि उनीहरूको स्ट्रेन्थ हेरेको त्यो है। डायमन्डलाई कसैले कुच्चाउन सक्दैन, डायमन्ड भनेको त हार्डेस्ट हो, सबैभन्दा हार्डेस्ट हो, यसलाई कसैले कुच्चाउनै सक्दैन। त स्ट्रेन्थको कुरा गऱ्यो हल्का यहाँनिर। अब यहाँ कुच्चाउने भनेको त्यो त के थियो, भित्र त खाली थियो त्यो होइन, क्यानको त्यो जुन खाइसके पछाडि रेडबुलको होइन, त्यो टिनको भित्र त खाली त्यो हावा थियो, त्यही भएर कुच्चियो त्यो। भित्र सोलिड भएको भए कुच्चिन्थेन, पुरै हावा थियो तब त कुच्चियो, ठाउँ भयो त्यहाँ कुच्चिनको लागि होइन। त त्यो कुराहरू हो। जेनरली सोलिडभित्र चाहिँ ठाउँ हुँदैन है, यदि चाहिँ कुनै काठै भए पनि है, काठलाई चाहिँ अलिकति प्रेस गरेर कुचाउन सकिन्छ। मतलब त्यो हुन्छ नि एउटा काठ, यो मानव एउटा काठै छ जसमा चाहिँ भित्र के छैन भन्दाखेरि अलिकति ठाउँै छैन है। त्यो अघिको टिन जस्तो होइन, त्यो रेडबुलको टिन जस्तो होइन कि, रेडबुलको टिन कस्तो हुन्छ, यस्तै हुन्छ होइन, भित्र खाली हुन्छ, हावा हुन्छ। तर यो काठको भयो, यो काठभित्र त हावा छैन, खाली ठाउँ छैन, त्यही पनि एउटा मैले उसले यसरी दबाएँ भने है, एउटा उसले चाहिँ मजाले यसरी दबाइदिएँ भने यहाँ खाल्टो पर्छ कि पर्दैन है, खाल्टो पर्छ त कहाँ गयो, यताबाट त निस्किन्न, यसरी कि चुच्चो निस्किन्छ, यताबाट निस्किँदैन यसरी होइन, त कहाँ गयो त्यो? त्यो अलिकति यसको स्ट्रेन्थको कुरा गर्यो। यो चाहिँ अलिकति त्यो कम्प्रेसिबल रहेछ काठ चाहिँ, फलाममा अलिकति होला होइन, डायमन्ड चाहिँ अब एकदमै खतरनाक, यो कम्प्रेस नमिल्ने खालको हो। लिक्विडको कुरा गर्यो होइन, लिक्विड अब त्यसमा चाहिँ क्लोजली बन्डेड हुन्छ, एरेन्ज फिक्स सोलिड हुन्छ होइन। लिक्विडलाई अलिअलि कम्प्रेस गर्न मिल्छ है, अलिअलि कम्प्रेस गर्न मिल्छ, त्यति साह्रो कम्प्रेस गर्न मिल्दैन। ग्यासलाई चाहिँ एकदमै कम्प्रेस गर्न मिल्छ, लिक्विडलाई त्यस्तो मिल्दैन। यी कुराहरू हामी पढिसकेका छौँ है, त्यही पनि राखिदिएको छ, त्यही भएर मैले सर रिभाइज मात्रै गरिदिएको है। ग्राभिटीले तान्छ, ग्यासलाई ग्राभिटीले तान्न सक्दैन, लिक्विडलाई ग्राभिटीले तान्छ है। अरू के कुरा भनेको छ यहाँ, it can change shape but volume remain same है। आफ्नो आकार चाहिँ चेन्ज गर्न सक्छ तर अब उसको भोल्युम चाहिँ के हुन्छ त सेम हुन्छ है। जस्तै पानीलाई मैले जगमा राखेँ भने जगको आकार दिन्छ होइन, यस्तो गोलो खाले बटुलोमा राख्यो भने बटुलोको आकार लिन्छ, तर भोल्युम चाहिँ त्यही हुन्छ है, जति पानी हाल्यो त्यतिकै भोल्युम हुन्छ। अब यहाँ क्यारेक्टरिस्टिक हेरौँ, पार्टिकल चाहिँ क्लोज हुन्छ, प्याक्ड हुन्छ है, तर प्याक्ड हुँदैन, सोलिड जतिको प्याक्ड हुँदैन, एकदमै नजिक नजिक प्याक्ड हुँदैन। पार्टिकल चाहिँ ऱ्यान्डम वेमा हुन्छ है, सोलिडमा चाहिँ एकदमै प्याटर्नमा हुन्छ यसरी होइन, तर यसमा चाहिँ ऱ्यान्डम वेमा हुन्छ, जता पनि हुनसक्छ पार्टिकलहरू। मुभ एराउन्ड इच अदर, यिनीहरू चाहिँ मुभ गर्न सक्छ एक एराउन्ड इच अदर है। एउटा पार्टिकल चाहिँ यसरी अर्को पार्टिकलको उतापट्टि जान सक्छ होइन, यहाँबाट चाहिँ उहाँ टुप्पामा पुग्न सक्छ होइन। त्यो पार्टिकल एउटा इन्डिभिजुअल पार्टिकल है, जस्तै यहाँ तलतिर छ मानौँ है, यो गिलास चाहिँ, गिलासमा चाहिँ मैले पानी तताइरहेको छु, त्यो तातो पानी चाहिँ यसरी माथि यसरी जान्छ क्या, यो जता पनि जान सक्छ पार्टिकलहरू। The bond in liquid are strong enough, ग्यासभन्दा चाहिँ अलिकति स्ट्रङ हुन्छ है, पार्टिकललाई एकअर्कालाई बाँधेर राख्नको लागि इनफ हुन्छ है। तर चाहिँ weak enough to let them move around each other है, तर चाहिँ अलिकति विक हुन्छ कि उनीहरू चाहिँ मुभ गर्न सकुन्, एकअर्कातिर चाहिँ यसरी जान सकुन् है। ग्यासमा चाहिँ के हुन्छ त? ग्यास चाहिँ अब एभ्रिवेयर एराउन्ड अस होइन, हिलियम, अक्सिजन, कार्बन डाइअक्साइड यिनीहरू ग्यासै हुन्, यो पानीको बाफ पनि ग्यासै हो होइन। यो कुराहरू भनेको छ। यो सोलिड लिक्विड ग्यास हामीले यो सकिसकेका छौँ है। ल अब यो हामी नजाउँ, यो आफै हेर्नु होला। What is a molecule भनेको छ। मलिकुलको बारेमा भने, एटमको बारेमा पनि भने। एटमभित्र पनि के हुन्छ त? प्रोटोन र न्युट्रोन हुन्छ, त्योभन्दा पनि सानो सानो पार्टिकलहरू हुन्छ। एटम भनेको एउटा सानो पार्टिकल हो है, तर एटमलाई टुक्राउन सकिँदैन, त्यही एउटा कुरा हो कि त्योभन्दा भित्र पनि सानो सानो पार्टिकलहरू हुन्छ, ठिक छ। र मैले अघि के भन्दै थिएँ भन्दाखेरि फलाम किन गरुङ्गो हुन्छ र काठ किन हलुका हुन्छ भनेर है। फलाम पनि उत्रै छ, काठ पनि उत्रै छ, यो किन गरुङ्गो भयो, यो किन हलुका भयो भन्दाखेरि यो फलामको एटमले बनेको छ, जसको चाहिँ के छ त प्रोटोन र न्युट्रोन भित्र चाहिँ जुन पार्टिकल हुन्छ प्रोटोन र न्युट्रोन भन्छ, त्यसको सङ्ख्या धेरै छ है। त्यसले नै के गराउने हो त मास, पिण्डको कारण त्यही हो है, मासको कारण प्रोटोन र न्युट्रोन हो, ठिक छ। त यसमा चाहिँ कार्बन हो हैन, कार्बनमा के हुन्छ त जम्मा 6वटा प्रोटोन हुन्छ, 6वटा न्युट्रोन हुन्छ हैन। त्यही यो आइरनमा के हुन्छ त अलिकति बढी हुन्छ है, तर उसको साइज के हुन्छ त सानै हुन्छ है। उसको साइज भनेको बुझ्यौँ, सानो ठुलो है, कत्रो छ भन्ने कुरा के, साइज भनेपछि कत्रो छ भनेको है, सानो ठुलो कुरा गरेको त्यो चाहिँ के हुन्छ त सानै हुन्छ। नम्बर अफ प्रोटोन धेरै भए पनि प्रोटोनले गर्दाखेरि ठुलो हुने होइन है, बाहिरको यो सेल हुन्छ जुन सेलले गर्दाखेरि ठुलो हुने हो। प्रोटोनको त यहीँ अटाइहाल्छ, यत्रै उसमा भागमा अटाइहाल्छ प्रोटोन र न्युट्रोन है। बाहिरी यो भागले चाहिँ ठुलो गराउने हो एटमलाई, जहाँ चाहिँ इलेक्ट्रोन हुन्छ यसरी। यिनीहरू के हो त इनर्जी लेभल भन्छ यिनीहरूलाई, अर्बिट पनि भन्छ, इनर्जी लेभल पनि भन्छ। इनर्जी लेभल भनेर सम्झिरहेको है। अब चाहिन्छ यी कुराहरू, यी कुराहरू अब चाहिन्छ, ठिक छ। खासमा यो फिजिक्सको कन्सेप्ट पुरै बुझिसके पछाडि मात्रै यो एप्लाई गर्ने हो कि खासमा हैन। इन्जिनियरिङमा एप्लाई गर्ने भनेको फिजिक्सका कुराहरूलाई एप्लाई गर्ने हो हैन, इनोभेट गर्ने हो। फिजिक्समा एउटा ल निस्किन्छ, त्यो लमा काम गरेर चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने हो, इनोभेसन भनेको भन्छ त्यसलाई है, इनोभेसन भन्छ त्यसलाई। कुनै पनि एउटा फिजिक्सको ललाई यदि चाहिँ प्र्याक्टिकल्ली केही कुरामा देखाउन सकियो, केही कुरामा ल्याउन सकियो भने त्यसलाई इनोभेसन भन्छ है। इनोभेसन भनेको त्यो कुनै एउटा मोडल बनाउनु त्यो होइन है, एउटा चाहिँ नि हिँड्ने गाडी बनाउनु होइन, त्यो गाडी साडी बनाउनु त्यो इनोभेसन भन्दैन त्यसलाई, कुरो बुझिन्छ होइन। रोबोट जस्तै गाडी बनायो टक्क यसरी हिँड्छ होइन, ड्रोन बनायो, ड्रोनको पुरा नयाँ कन्सेप्टले यो हिँड्ने खाले बनायो है, तर त्यसलाई इनोभेसन भन्दैन है, त्यसलाई जस्ट इम्प्लिमेन्टेसन भनेर भन्छ है। इम्प्लिमेन्टेसन गरेको है, इन्जिनियरिङ भनेको इम्प्लिमेन्टेसन पनि हो है, तर फिजिक्सबाट गएकोहरूले चाहिँ इनोभेसन गर्छ, इनोभेसन गर्छ जुन चाहिँ इन्जिनियरिङमा गर्छ। रिसर्च गर्नुपर्छ, त्यसको लागि रिसर्च गर्नुपर्छ है। एउटा फिजिक्सको ललाई ठ्याक्क त्यसलाई उसमा कुनै कुरामा कुनै डिभाइसमा देखाउन सकिन्छ कि होइन। अहिले यत्रो धेरै इनोभेसन भइसकेका छन्। त भन्न खोजेको कुरा त्यही हो है। आइरनमा किन यो बढी भयो भन्दाखेरि उसको चाहिँ एटमको साइज सानो भए पनि होइन, उत्रा उत्रै नभने पनि होइन, हल्का अलिकति फरक हुनसक्छ, तर ल मानौ है के छ त भन्दाखेरि यसको एटमको वेट र यसको एटमको वेट के छ त फरक छ के, यसको एटमको वेटै गरुङ्गो छ है, आइरनको एटमको वेट नै के छ त गरुङ्गो छ, मतलब धेरै मास छ आइरनको एटमको, त्यही भएर त्यो त्यस्तो खाले एटमले बनेको छ, त्यही भएर उसको मास बढी आएको हो है। प्रोटोन र न्युट्रोनले बनेको हुन्छ, इलेक्ट्रोनले इनर्जी अर्बिटमा चाहिँ यसरी उ गरिरहेको हुन्छ, अर्बिट गरिरहेको हुन्छ, यसरी मुभ गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ है। त यो हो एटमिक मोडल, एटमको मोडल हो यो। त प्रोटोन भनेको पोजिटिभ चार्ज पार्टिकल हो र न्युट्रोन भनेको चार्जलेस पार्टिकल हो, न्युट्रोनको चार्ज हुँदैन।
र इलेक्ट्रोनको नेगेटिभ चार्ज पार्टिकल हो, नेगेटिभ चार्ज हुन्छ है, नेगेटिभ चार्ज पार्टिकल। प्रोटोन भनेको पोजिटिभ चार्ज पार्टिकल, ठिक छ। र यो प्रोटोन र न्युट्रोन जुन एकै ठाउँमा यसरी बसेको छ, यो भागलाई न्युक्लियस भन्छ, यति पुरै भागलाई है, जहाँ चाहिँ प्रोटोन र न्युट्रोन एकै ठाउँमा यसरी बसेको भागलाई न्युक्लियस भन्छ। र प्रोटोन र न्युट्रोनलाई एकैचोटि भन्दाखेरि न्युक्लियन्स भनेर भन्छ है, न्युक्लियोन्स, NUCLEONS, न्युक्लियन्स भनेर भन्छ है, ठिक छ। ल, अरू के कुरा छ त यसमा? अरू यति कुरा भएपछि हुन्छ है। न्युक्लियस भनेको चाहिँ न्युक्लियस चाहिँ 1911मा चाहिँ डिस्कभर भएको हो, पत्ता लागेको हो, identified until 19, but its parts were not identified until 1932 है। 1911मा न्युक्लियस भन्ने कुरा थाहा भइसकेको थियो, तर चाहिँ त्यो भित्र चाहिँ प्रोटोन र न्युट्रोन छ भन्ने कुरा चाहिँ 1932सम्म मात्रै बल्ल थाहा भयो, 1932 पछि मात्रै है। यो एक्सपेरिमेन्टहरू छ थुप्रै, बोरले गरेको एक्सपेरिमेन्ट है, निल बोर्सले। केमिस्ट्रीमा पढ्छौँ एटमिक स्ट्रक्चर भनेर, केमिस्ट्रीमा पढ्छौँ, 11 क्लासमा पढ्छौँ है, साइन्स लियो भने 11 क्लासमा पढ्छौँ है। ल, nucleus is held together by the strong force है, one of the four basic force in nature. नेचरमा चाहिँ चारवटा बेसिक फोर्स छ है, जसमध्ये चाहिँ यो एउटा न्युक्लियर फोर्स भन्छ, यो नै हो एउटा न्युक्लियर फोर्स है। ती चारवटा फोर्स हुन् gravitational force, electromagnetic force, weak force भन्ने छ र स्ट्रङ फोर्स भनेर छ है। नामै हो विक फोर्स र स्ट्रङ फोर्स। विक फोर्समा चाहिँ त्यो न्युक्लियर फोर्सको कुरा गरेको छ है, यहाँ हेर्न सकिन्छ, ठिक छ। ग्राभिटी भनेको छ, ए विक फोर्समा के कुरा गरेको छ, विक न्युक्लियर इन्टरेक्सन भनेर भनेको छ है। यो कुराहरू पछि पढ्छौँ है, फिजिक्समा पढ्छौँ, अहिले चाहिँ हामी यसको बारेमा कुरा नगरौँ। स्ट्रङ फोर्स भनेको स्ट्रङ न्युक्लियर फोर्स भनेको छ है, ठिक छ। ल, अब हामी जाउँ प्रोटोन्स। न्युक्लियस भनेको भयो, प्रोटोन्स भनेको पोजिटिभली चार्ज पार्टिकल हो है, विथिन न्युक्लियाई रुथरफोर्डले पत्ता लगाएका थिए है। र नम्बर अफ प्रोटोनले नै के डिटरमाइन गर्छ त भन्दाखेरि कुन खालको एलिमेन्ट हो भनेर डिटरमाइन गर्छ है। र सबै एलिमेन्टमा प्रोटोन एउटै हो है, फरक फरक प्रोटोन होइन, फरक फरक इलेक्ट्रोन होइन है, प्रोटोन एउटै हो, इलेक्ट्रोन एउटै हो। प्रोटोनको नम्बरले चाहिँ फरक फरक एलिमेन्ट बनाउँदो रहेछ है। फरक फरक नम्बर अफ प्रोटोन छ एटमभित्र भने फरक फरक एलिमेन्ट हुन्छन्, ठिक छ। बिस्तारै यो फिजिक्स पढ्नुपर्छ पुरै, यसको लागि पुरै बुझ्नको लागि फिजिक्स पढ्नुपर्छ है। Electrons have negative charge and electrically attracted to positively charge particle है। इलेक्ट्रोन चाहिँ के हो त, नेगेटिभ चार्ज पार्टिकल हो। यो चाहिँ के हुन्छ त, electron surround the atomic nucleus in pathways called orbital. यसले चाहिँ त्यो न्युक्लियसलाई के गर्छ त भन्दाखेरि सराउन्ड गर्छ, वरिपरिबाट घेरेको हुन्छ यसले है, र घुमिरा हुन्छ है। ल, न्युट्रोन चाहिँ अनचार्ज पार्टिकल, यसको चार्ज हुँदैन, यो पनि के हुन्छ त न्युक्लियसभित्र हुन्छ, इलेक्ट्रोन चाहिँ बाहिर हुन्छ, न्युक्लियसभन्दा बाहिर हुन्छ है। र यसको मास चाहिँ अलिकति प्रोटोनभन्दा अलिकति बढी हुन्छ, नत्र उही हुन्छ है। च्याडविक भन्नेले पत्ता लगाएका थिए न्युट्रोन भनेर 1932मा है। आइसोटप भनेको चाहिँ के हो भन्दाखेरि एउटै उस भएको है, तर न्युट्रोनको नम्बर फरक भएको। प्रोटोन नम्बर एउटै भएपछि के भयो त, उनीहरू एउटै एलिमेन्ट भए होइन, प्रोटोन नम्बर एउटै छ है। नम्बर अफ प्रोटोनले डिटरमाइन गर्छ कि कुन एलिमेन्ट हो भनेर। हाइड्रोजन एउटा एलिमेन्ट हो, हिलियम अर्को एलिमेन्ट हो, कार्बन अर्को एलिमेन्ट हो होइन। त उनीहरूको एलिमेन्ट कसरी यसो छुट्यो भन्दाखेरि उनीहरूको प्रोपर्टिज हुन्छ, विशेषताहरू हुन्छ जुन है, विशेषता भन्नाले बुझिन्छ प्रोपर्टिजहरू, फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज भनेर त पढ्यौँ हामी होइन, त्यस्तै प्रोपर्टिजहरू हुन्छ। त्यो विशेषताले नै फरक पार्छ क्या, फरक फरक एलिमेन्टको फरक फरक विशेषताहरू हुन्छ है। त हाइड्रोजनको तिनवटा आइसोटप हुन्छ, प्रोटियन, ड्युटेरियम र ट्रिटियम भन्ने है। यो प्रोटियम हो है, PROTOME लेखेछ है, प्रोटियम भन्छ। सिम्बोलाइज एट 1H, 1H भनेर सिम्बोलाइज गर्छ। ड्युटेरियमलाई D अथवा 2H ले है, ड्युटेरियमलाई T अथवा 3H ले डिटरमाइन गर्छ। सबैमा एउटा मात्रै प्रोटोन हुन्छ, एउटा मात्रै इलेक्ट्रोन हुन्छ है।
प्रोटियममा चाहिँ एउटा मात्रै प्रोटोन मात्रै हुन्छ, न्युट्रोन हुँदैन है। ड्युटेरियममा चाहिँ न्युट्रोन हुन्छ अझै एउटा है। ट्रिटियममा चाहिँ दुईटा न्युट्रोन हुन्छ, ठिक छ। ल, लेसन 1 सकेछ त। ल, अब हामी चार्ज पढौँ। चार्ज, इलेक्ट्रिक क्वान्टिटी र इलेक्ट्रिक करेन्ट भनेर पढ्छौँ। चार्ज बुझ्नको लागि सबैभन्दा पहिला हामीले के बुझ्यौँ त, चार्ज पार्टिकल के के हुन्छ त भन्दाखेरि प्रोटोन र इलेक्ट्रोन मात्रै चार्ज पार्टिकल हुन्छ है। भनेपछि कुनै पनि सब्सटेन्समा त यहाँनिर चार्ज भनेर है, चार्ज भनेर कसलाई भनिएको भन्दाखेरि इलेक्ट्रोन अथवा प्रोटोनलाई भनिएको होइन है। चार्ज भन्ने बित्तिकै चार्ज पार्टिकल दुईटा मात्रै चार्ज पार्टिकल छन् है यो युनिभर्समै है, दुईटा बाहेक केही पनि चार्ज पार्टिकल छैनन्। एउटा हो प्रोटोन जुन पोजिटिभली चार्ज पार्टिकल हो र अर्को हो इलेक्ट्रोन जुन नेगेटिभली चार्ज पार्टिकल हो। कुरो बुझिन्छ? यहाँभन्दा अरू केही पनि चार्ज पार्टिकल छैन है। एटमभित्र के हुन्छ, प्रोटोनभित्र हुन्छ पोजिटिभ चार्ज पार्टिकल, इलेक्ट्रोन बाहिर हुन्छ। र यो एटम के हुन्छ त भन्दाखेरि जति पोजिटिभ चार्ज छ त्यति नेगेटिभ पनि चार्ज छ हैन। त्यस कारणले गर्दाखेरि पोजिटिभ चार्जको पनि नेगेटिभ चार्ज, पोजिटिभ चार्जले नेगेटिभ चार्जले एकअर्कालाई के गर्छ त भन्दाखेरि एकअर्काको इफेक्टलाई क्यान्सल आउट गर्छ है। न पोजिटिभ चार्ज जस्तो भयो न नेगेटिभ चार्ज जस्तो भयो भने जस्तो इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ यो है। An atom is electrically neutral, कुरो बुझिन्छ? इलेक्ट्रिकल्ली न्युट्रल भनेको एउटा पोजिटिभ चार्ज पनि होइन है। अब यहाँ पोजिटिभ चार्ज बडी भनेर भनिन्छ है, चार्ज्ड बडी भनेर भनिन्छ। यहाँ चार्ज भनेको अहिले बुझिन्छ है, चार्ज भनेको अहिले बुझिन्छ, चार्ज बडी भनेर बुझौँ है। त एउटा एटम के छ त इलेक्ट्रिकल्ली न्युट्रल छ। कुनै पनि एउटा सब्सटेन्स छ है, त्यसभित्र के हुन्छ त सबै एटमहरू हुन्छन्, एटमहरू हुन्छन् सबै हैन। त एटमभित्र के हुन्छ त प्रोटोन पनि हुन्छ, इलेक्ट्रोन पनि हुन्छ हैन। एटममा के हुन्छ त प्रोटोन पनि हुन्छ, इलेक्ट्रोन पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि चार्ज त्यस्तो छैन भनेर बुझ्दा हुन्छ है। Charge, there is no charge, all atoms are electrically neutral है। सबै एटमहरू के हुन्छ त इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। जति पोजिटिभ चार्ज हुन्छ त्यति नेगेटिभ चार्ज हुन्छ। एकअर्काको इफेक्टलाई के गर्छ त क्यान्सल आउट गर्छ है। अब इफेक्ट भनेको के हो भनेर कुरा बुझिन्छ है। त के हो भन्दाखेरि कुनै पनि एउटा पोजिटिभ चार्ज पार्टिकलले अर्को पोजिटिभ चार्ज पार्टिकललाई धकल्छ, एउटा त्यो इफेक्ट भन्न सकिन्छ है, कुरा बुझिन्छ। र एउटा नेगेटिभ चार्ज पार्टिकलले अर्को नेगेटिभ चार्ज पार्टिकललाई धकल्छ, ठिक छ। अब यहाँ चार्ज पार्टिकल भनेर चाहिँ प्रोटोनलाई भनेको होइन र यो चार्ज पार्टिकललाई इलेक्ट्रोन हो भनेर भनेको होइन फेरि है। त चार्ज पार्टिकल भनेको के हो भनेर अब बुझ्दैछौँ है हामी है। त एटम त इलेक्ट्रिकली न्युट्रल हो है। अब यो एउटा सब्सटेन्स छ है, यसबाट मानौ कुनै ठाउँबाट चाहिँ एउटा इलेक्ट्रोन गयो, कतै गयो, कुनै उस मेथडबाट चाहिँ त्यो इलेक्ट्रोन त्यहाँ एउटा कमी भयो। एउटा इलेक्ट्रोन कमी हुन साथ त्यहाँ चाहिँ एउटा पोजिटिभ चार्ज आउँछ। यो पुरै बडीमा, यो पुरै सब्सटेन्समा एउटा पोजिटिभ चार्ज छ भनेर बुझ्नु। अब के बुझ्नु त, यो पुरै सब्सटेन्समा एउटा पोजिटिभ चार्ज छ, किनभने एउटा इलेक्ट्रोनको कमी भयो त्यहाँ है। भन्नाले एउटा पोजिटिभ चार्जले जित्यो इलेक्ट्रोनको नम्बरलाई, प्रोटोनको नम्बरले इलेक्ट्रोनको नम्बरलाई जित्यो, कतिले भन्दाखेरि एकले जित्यो। त्यही भएर एउटा मात्रै के भयो त पोजिटिभ चार्ज भयो यो वस्तुमा है। यसरी चाहिँ पोजिटिभ चार्ज आउँछ। अब यो चाहिँ मानौ यो इलेक्ट्रोन चाहिँ कुनै एउटा वस्तुमा अर्को वस्तुमा गएको थियो है, एउटा कुनै वस्तुमा गएको थियो, अर्को कुनै बडीमा गएको थियो भने यो चाहिँ जुन छ यो चाहिँ के छ त पहिला सुरुमा इलेक्ट्रिकल्ली न्युट्रल छ है। प्रोटोन र इलेक्ट्रोन चाहिँ बराबरी छन् सबै एटममा, सबै एटम इलेक्ट्रिकल्ली न्युट्रल छ। त्यसमा एउटा इलेक्ट्रोन आए पछाडि के भयो त यो एउटा नेगेटिभ चार्ज आयो है। त एउटा पोजिटिभ चार्ज भनेको यो हो, एउटा नेगेटिभ चार्ज भनेको यो हो है। एउटा पोजिटिभ चार्ज भनेको के हो त भन्दाखेरि एउटा प्रोटोन होइन क्या है। यहाँनिर यसरी बुझ्नुपर्छ, ठिक छ। अलिकति बुझ्ने कुरा फरक छ है। र यो अहिले क्लास 10 मा पढ्दैछौ है। केमिकल रियाक्सन गर्दाखेरि चाहिँ यो Na plus Cl minus यस्तो खाले गऱ्यो होला है।
Na plus Cl minus, positively charge negatively charge है, यस्तो गऱ्यो होला है। यो भनेको आयन हो, आयन भनेको छुट्टै हो, यो भनेको एटममा भएको पोजिटिभ चार्ज हो। सोडियमको एटम छ जसमा चाहिँ एउटा इलेक्ट्रोन कम छ, जतिवटा प्रोटोन छ त्यतिवटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन गयो क्लोरिनसित, त्यही भएर यो के भयो त सोडियम पोजिटिभ चार्ज भयो है। एउटा चार्ज आयन हो यो, एटमको एटम हो भने पनि भयो हैन, एटम हो जसमा चार्ज छ, एटम विथ चार्जलाई आयन भन्छ। क्लोरिनको एटम छ हैन, क्लोरिनको जति प्रोटोन थियो त्यति नै इलेक्ट्रोन थियो, तर एउटा इलेक्ट्रोन यसको चाहिँ लिएर बसेको छ, आफूले एउटा इलेक्ट्रोन लिएर बसेको छ बढी है। एउटा इलेक्ट्रोन बढी लिएको कारणले यसमा के छ त नेगेटिभ चार्ज छ, त्यही भएर यो के हो त आयन हो एउटा है, नेगेटिभ चार्ज आयन हो है। त यहाँ चार्ज भनेको के हो भन्दाखेरि आयनतिर जाने होइन है, चार्ज भनेको कुनै एउटा बडीमा हुनसक्छ त्यो है। मेटल जेनरली पोजिटिभ चार्ज हुन्छ र non metal generally negative charge हुन्छ भन्ने जुन धारणा छ त्यो धारणा हटाउनु पर्छ यहाँ है। जुनसुकै सब्सटेन्स पोजिटिभ चार्ज हुनसक्छ यहाँ। अहिले हामी छुट्टै कुरा गर्दैछौँ, यो केमिकल रियाक्सनको कुरा थियो है, केमिकल रियाक्सनको कुरा थियो। जब नुन चाहिँ NaCl जुन यसरी चप्केर बसेको हुन्थ्यो त्यहाँबाट चाहिँ छुट्टिँदाखेरि सोडियम छुट्टियो, Cl छुट्टियो भने चाहिँ क्लोरिनले एउटा इलेक्ट्रोन उसको तानेरै लगिहाल्छ क्या, उसको इलेक्ट्रोन लगिहाल्छ त्यो, ठिक छ। सोडियम छुट्टियो भने Na plus भएर छुट्टिन्छ, क्लोरिन छुट्टियो भने Cl minus भएर छुट्टिन्छ, त्यो कुरा छुट्टै हो है। र यहाँ भएको पोजिटिभ चार्ज र नेगेटिभ चार्ज भनेको छुट्टै हो, त्यो जुनसुकै वस्तुमा हुनसक्छ है। एउटा ग्लास रडमा हुनसक्छ, एउटा मेटल रडमा हुनसक्छ है। ग्लास रड त मेटल होइन है, हाम्रो धारणा के छ त metal is positively charge, metal चाहिँ पोजिटिभ चार्ज हुने गर्छ, नन मेटलहरू चाहिँ नेगेटिभ चार्ज हुने गर्छ भन्ने धारणा छ हाम्रो त होइन। तर यो धारणालाई यसमा लिने होइन। यसमा के लिनु पर्यो त एउटा ग्लास, ग्लास केले मेड हुन्छ त कक्षा 10मा साइन्समा पढ्छौँ है। ग्लास चाहिँ है, ग्लास चाहिँ केले म्यानुफ्याक्चर हुन्छ अथवा ग्लासको के हो, त्यसको भित्र के हुन्छ, ग्लास केले बन्छ ग्लास हैन, सिसा चाहिँ केले बन्छ त, त्यो कुराहरू चाहिँ क्लास 10मा साइन्समा पढ्छौँ है। भन्नाले त्यो एउटा मेटल होइन ग्लास भनेको, मेटल हुन्छ त्यसमा पनि है, मेटल अलिअलि मेटल हुन्छ, मेटलका एटमहरू हुन्छन्, ठिक छ। सिलिकेट अफ मेटल भन्छ त्यसलाई, ग्लासलाई सिलिकेट अफ मेटल है। पोटासियम, सोडियम यस्ता यस्ता मेटलहरूका सिलिकेटहरूलाई ग्लास भन्ने गर्छ। थुप्रै छन् है। त यो ग्लासबाट चाहिँ एउटा कुनै इलेक्ट्रोन चाहिँ यसबाट चाहिँ मानव चाहिँ गयो, दुई चारवटा इलेक्ट्रोन हरायो यहाँबाट अर्को ठाउँ गयो भने यो के भयो त भन्दाखेरि पोजिटिभली चार्ज भयो। तिनवटा इलेक्ट्रोन आयो भने तिनवटा पोजिटिभ चार्ज भयो, चारवटा इलेक्ट्रोन हरायो भने चारवटा पोजिटिभ चार्ज भयो है। त्यस्तै एउटा कुनै यस्तै खाले वस्तुमा, कुनै एउटा बडीमा त्यो मेटल पनि हुनसक्छ है। मानौ यो मेटल हो, यो मेटलमा के आयो त इलेक्ट्रोन आयो है, यही ग्लासबाट आएको थिए ल मानौ, यिन दुइटालाई रगड्दाखेरि घोट्दाखेरि यताको इलेक्ट्रोन यता आयो ल मानौ है। फ्रिक्सनबाट अहिले त्यो हामी पढ्छौँ छुट्टै है, कसरी चाहिँ चार्ज गर्न सकिन्छ भनेर है। त मानौ यसमा इलेक्ट्रोन आयो भने, मानौ पाँचवटा इलेक्ट्रोन आयो भने के हुन्छ त, यो पाँचवटा नेगेटिभ चार्ज हुन्छ यो, ठिक छ। त चार्ज भनेको कुरा कन्सेप्ट बुझियो, चार्ज भनेको के हो है। र एउटा पोजिटिभ चार्जले, एउटा चार्ज बडीले, पोजिटिभ चार्ज बडीले है अर्को पोजिटिभ चार्ज बडीलाई अथवा पोजिटिभ चार्जले पोजिटिभ चार्जलाई भने पनि हुन्छ है, के गर्छ त रिपेल गर्छ, फोर्स लगाउँछ, धकल्छ उसलाई, ठिक छ। अथवा यसरी भन्यो भने भयो, एउटा पोजिटिभ चार्जले अर्को पोजिटिभ चार्जले के गर्छ त धकल्छ, फोर्स लगाउँछ यतातिर, ठिक छ, धकल्छ है। एउटा नेगेटिभ चार्जले अर्को नेगेटिभ चार्जलाई, भन्नुको मतलब एउटा नेगेटिभ चार्ज बडीले है अर्को नेगेटिभ चार्ज बडीलाई के गर्छ त धकल्छ, फोर्स लगाउँछ, ठिक छ। र यो चार्ज फरक फरक हुनसक्छ है, जरुरी छैन सेम हुनु पर्यो भनेर है, ठिक छ, धकल्छ यसरी। र एउटा पोजिटिभ चार्जले अर्को नेगेटिभ चार्जले के गर्छ त तान्छ, एकअर्कालाई यसरी तान्छन्, ठिक छ। उसले उसलाई तान्छ, उसले उसलाई तान्छ के, यो म्युचुअल फोर्स अफ एट्र्याक्सन हो, ठिक छ। यो पनि के हो त म्युचुअल फोर्स अफ रिपल्सन हो, उसले उसलाई धकल्छ, उसले उसलाई धकल्छ, ठिक छ। दुइटै फ्री छ भने दुइटै मुभ हुन्छ यसरी, हुत्तिन्छ दुवै है। यसरी ल्याएर यहाँ छोडिदिए, छोडिदिने बित्तिकै के हुन्छ त? दुवैले एकअर्कालाई धकल्छ, दुवै हुत्तिन्छ यसरी, ठिक छ। र दुवैले एकअर्कालाई एउटै बल लाउने गर्छ। यसमा थोरै चार्ज भए पनि यसमा धेरै चार्ज भयो नि है। यसमा मानौ धेरै चार्ज छ, यसमा मानौ थोरै चार्ज छ, ठिक छ। तैपनि यसले यसलाई धकल्ने फोर्स एफ हुन्छ भने यसले यसलाई धकल्ने फोर्स एफ नै हुन्छ है। र यो एउटा एफ चाहिँ दुईटा एफ भनेर टोटल फोर्स 2F लेख्ने होइन है। म्युचुअल फोर्स अफ एट्र्याक्सन रिपल्सनमा दुईटा फोर्स जोडिँदैन है, ठिक छ। एकअर्कालाई धकल्ने फोर्स हो mutual force of attraction, mutual force of repulsion हो, ठिक छ। भन्नुको मतलब यसमा थोरै चार्ज छ त यसले थोरै फोर्सले धकल्नु पर्ने होइन, यसमा धेरै चार्ज छ त यसले धेरै फोर्सले धकल्नु पर्ने कुरा होइन है। के हो त भन्दाखेरि यसको थोरै चार्ज छ त्यही भएर चाहिँ त्यही अनुसारको फोर्सले चाहिँ यसले यसलाई धकलिएछ यो आफू है। जस्तै यो चार्ज बढी छ भने यसले यसलाई धकल्छ अर्कोलाई है। त थोरै चार्ज छ भने यो थोरै फोर्सले धक्कलिन्छ, धेरै चार्ज छ भने धेरै फोर्सले धक्कलिन्छ। यो आफ्नै चार्जले आफै धक्कलिने हो के, ठिक छ। अरूलाई धकल्ने त कुरा बेग्लै छ हैन, ठिक छ। आफै धक्का लिनको लागि आफ्नै चार्जमा डिपेन्ड गर्छ। थोरै फोर्स छ, थोरै चार्ज छ भने थोरै फोर्सले धक्का लिन्छ, धेरै चार्ज छ भने धेरै फोर्सले धकेलिन्छ। धकेल्ने चाहिँ यसले बल लगाउने, यसले फोर्स लगाउने हो है। त यसले पनि यसलाई धकल्छ, फेरि नधकल्ने होइन। म्युचुअल फोर्स हो, त्यो म्युचुअल फोर्स हामी एउटा मात्रै लेख्ने गर्छौँ, दुईवटा लेख्ने गर्दैनौँ। एफ इक्वल टु के हुन्छ त भन्दाखेरि चार्ज कति छ है, चार्जमा डिपेन्ड गर्छ। एउटाको चार्ज Q1, Q1 भनेको यहाँ भएको टोटल चार्ज हो है, र यसको चार्ज चाहिँ Q2, Q1 into Q2 by distance कति छ यिन दुईटाको डिस्टेन्स कति पर छन्। धेरै टाढा छन् भने थोरै बल लाग्छ, एकदमै नजिक छन् भने धेरै बल लाग्छ। आर स्क्वायरले छ है, 1/4 पाई एप्साइलन not है, यो छ है चार्जको फोर्सको फर्मुला। पाई भनेको पाई हो 3.14 जुन हामीले जेनरल छ। एप्साइलन नटको भ्यालु एउटा कन्स्ट्यान्ट हो यो चाहिँ, जसलाई भन्छ पर्मिटिभिटी भन्छ है। पर्मिटिभिटी भन्नाले के हो भन्दाखेरि है, यदि चाहिँ यिन दुईटालाई हावामा राख्दाखेरि त्यही चार्ज हुन् Q1 र Q2, यसरी हावामा यसरी राख्दाखेरि जुन एकअर्कालाई धकल्ने फोर्स हुन्छ, पानीभित्र राख्यो भने त्यति हुँदैन क्या है, पानीभित्र राख्यो भने त्यति हुँदैन। यिन बिचमा एउटा कुनै चिज राखिदियो भने त्यति फोर्स हुँदैन है, यिनी बिचमा केही आउनु हुँदैन। यिन दुईटा बिचमा चार्ज बढी Q1 र Q2 को बिचमा कुनै एउटा मिडियम आउनु हुँदैन। मिडियम आएपछि के हुन्छ त, त्यो मिडियमको पर्मिटिभिटी कति छ, छेक्ने पर्मिटिभिटी है। यसले जुन अब्स्ट्याकल भनौँ न, एउटा अब्स्ट्याकल छेक्ने है, त्यो नै के हो त पर्मिटिभिटी हो, एप्साइलन not. Epsilon not भनेको स्पेसको पर्मिटिभिटी भयो, एयरको पर्मिटिभिटी पनि त्यही हो, लगभग बराबर हुन्छ। स्पेस भन्नाले भ्याकुम है, हावा पनि नभएको ठाउँ, ठिक छ, त्यसलाई भन्छ एप्साइलन not. Epsilon not भनेको पर्मिटिभिटी अफ भ्याक्युम अथवा एयर लगभग बराबर हुन्छ है। यदि यिन दुईटा चार्ज चाहिँ फोर्स उसमा राखेको छ भने, पानी मुनि राखेको छ भने त्यतिखेर चाहिँ पर्मिटिभिटी अफ वाटर हुन्छ, 4 पाई एप्साइलन हुन्छ। यो चाहिँ के हुन्छ, पर्मिटिभिटी अफ वाटर, जेमा राखेको छ त्यसैमा हुन्छ है। ल यति बुझियो, चार्ज भनेको बुझियो। अब मेथड्स अफ चार्जिङ हेर्ने हो। इडिसीमा खासै यो पर्दैन, क्लास 9को कम्प्युटर, क्लास 9को इन्जिनियरिङमा यो कुराहरू छ है। अब अर्को हेरौँ हामी के छ त्यहाँ। ल इलेक्ट्रिक चार्ज भनेको बुझ्यो है, ठिक छ। Electric charge is the physical property of matter that causes its experience of force when an electromagnetic field है। ल र इलेक्ट्रिक चार्जको युनिट के हो एकाइ नाप्ने भन्दाखेरि कोलुम्ब हो है। र पहिला चाहिँ चार्जको युनिट आयो, त्यसपछि बल्ल चाहिँ प्रोटोनहरूको चार्जको पत्ता लाग्यो कति छ भनेर है। भनेपछि 1 कोलुम्ब भनेको चाहिँ उनीहरूले पहिले डिफाइन गरिसके, एक कोलुम्ब चार्ज भनेको कति हो भनेर पहिले डिफाइन गरिसके।
है। त्यतिखेरसम्म प्रोटोनको चार्ज यति हुन्छ भनेर थाहा थिएन है, नत्र भने प्रोटोनको चार्ज नै 1 कोलुम भनेर राख्न सक्थे हैन। त्यस कारणले गर्दाखेरि पछि चाहिँ प्रोटोन पत्ता लाग्यो। प्रोटोनको पत्ता लागे पछाडि, प्रोटोनको चार्ज पत्ता लागे पछाडि प्रोटोनको चार्ज हुन्छ 1.602 इन्टु 10को पावर -19 कोलुम र इलेक्ट्रोनको चार्ज पनि यही हुन्छ है। प्रोटोनको चार्ज जति हुन्छ इलेक्ट्रोनको चार्ज पनि त्यही हुन्छ। प्रोटोनको चार्ज पोजिटिभ र इलेक्ट्रोनको चार्ज नेगेटिभ है। यो दिएको प्रोटोनलाई पोजिटिभ दिएको, इलेक्ट्रोनलाई नेगेटिभ दिएको, किनभने यिनीहरूले एकअर्कालाई के गरेर रहेछ त भन्दाखेरि एट्र्याक्ट गरिराखेको छ है, एट्र्याक्ट गरिराखेको छ। प्रोटोन र इलेक्ट्रोन यी कुराहरू चाहिँ अरूतिरबाट पत्ता लागेको हो है। इलेक्ट्रोस्ट्याटिक्स भन्ने पहिलेदेखि नै थियो, चार्जको कुराहरू पहिलादेखि नै हुन्थ्यो है। र चार्जको कुराहरू कसरी हुन्थ्यो भन्दाखेरि, कसरी गर्थे भन्दाखेरि यसरी दुईटा बडी चाहिँ रगडेर हैन, फ्रिक्सन प्रड्युस गरेर है एकअर्कालाई यो गर्न सकिन्छ। कस्तो गर्न सकिन्छ भन्दाखेरि काइँयो हुन्छ नि, काइँयो कम है, काइँयोले कपालमा यसरी रगडेर है, कपालमा यसरी फ्रिक्सन प्रड्युस गरेर है, सानो सानो पिस अफ पेपर, एकदमै सानो सानो पिस अफ पेपर यसरी भुइँमा राखेको पिस अफ पेपर राख्यो भने नजिकै लग्यो भने यो काइँयो चाहिँ यसरी कपालमा रगडेर नजिकै लग्यो भने चाहिँ पेपर यसमा के हुन्छ त टाँसिन्छ पेपर है, पेपर के हुन्छ त यसमा टाँसिन्छ हो। यो फेनोमेना देखे पछाडि यहाँबाट आएको हो कि यो चार्जका कुराहरू यहाँबाट आएका हुन् है, कन्सेप्टहरू यहाँबाट आएका हुन् है। सबैभन्दा सुरुमा प्रोटोन र इलेक्ट्रोन यिनीहरू थाहा थिएन, यो कुराहरू थाहा थिएन है। यहाँबाट कुरा आए अनि त्यस पछाडि चार्ज बडी हैन, चार्ज बडीका कुरा गर्न थाले हैन, चार्ज गर्न थाले। फ्रिक्सनबाट चार्ज हुन्थ्यो, अरू थुप्रै चार्ज गर्ने मेथड छ, एउटा चाहिँ मेथड हो फ्रिक्सन है। दुईटालाई यसरी रगडिदियो भने, दुईटा बडीलाई मजाले रगडिदियो भने यताको इलेक्ट्रोन यता जान सक्छ, सक्दैन? यहीँ छ इलेक्ट्रोन भनेको यहीँ सर्फेसमै हुन्छ। अब सर्फेसमै एटम हुन्छ, कति सानो सानो हुन्छ हैन, त एकदमै सानो एटम हुन्छ, एटम त्योभन्दा नि सानो इलेक्ट्रोन हुन्छ, कति सानो होला हैन। अब त्यो रगडे पछाडि त त्यो गइहाल्छ नि यो हैन, यताउता जान सक्दैन, सकिहाल्छ नि हैन। त्यो जाँदाखेरि त के भयो त भन्दाखेरि यताको उता गयो भने चाहिँ यता पोजिटिभ चार्ज, उता आएको भएर चाहिँ नेगेटिभ चार्ज है। यो कुरा मैले गरिसकेको छु हैन। त्यसरी चार्ज बडीका कुराहरू गर्दाखेरि मानौ यो पोजिटिभ चार्ज हो, यो पनि पोजिटिभ चार्ज हो। पोजिटिभ चार्ज हो भनेर थाहा थिएन त्यतिखेर, पोजिटिभ चार्ज नेगेटिभ चार्ज भनेर थाहा थिएन। कसरी थाहा भयो भन्दाखेरि दुईटा चार्ज बडीले एकअर्कालाई एट्र्याक्ट गरे र दुईटा चार्ज बडीले एकअर्कालाई रिपेल गरे भने यो कारण बताउनको लागि, ठिक छ, कारण बताउनको लागि जेनरली के हुन्थ्यो भन्दाखेरि एउटा टाइप अफ मेटेरियलले एउटै चार्ज, एउटै किसिमको चार्ज प्रड्युस गर्ने गर्थ्यो। जस्तै इलेक्ट्रोस्ट्याटिक्स नै पढ्नुपर्छ त्यसको लागि, यो हल्का देखाइदिन्छु म। त यहाँनिर हेर्न सकिन्छ चोइस अफ the, यहाँ के लेखेको छ हेरौँ त, choice of the names of negative or positive is arbitrary भनेको छ है। नेगेटिभ भन्नु पोजिटिभ भन्नु के हो त आर्बिट्रेरी हो, आफ्नो चोइस अनुसार हो के, कुन चुज गर्ने त्यो के हो त, एउटालाई नेगेटिभ भन्यो एउटालाई पोजिटिभ भन्यो ऱ्यान्डमली यत्तिकै है। इलेक्ट्रोनलाई नै नेगेटिभ भन्नुपर्छ भन्ने छैन है। त्यो भनेको के हो त, एउटालाई पोजिटिभ दिएको एउटालाई ल त पोजिटिभ होस् ल त नेगेटिभ होस्, हामीले पढ्नलाई सजिलो हुन्छ भनेर हैन गर्नलाई। त्यो विश्वभरि यही मानिएको छ कि इलेक्ट्रोनलाई नेगेटिभ चार्ज भनेर प्रोटोनलाई पोजिटिभ चार्ज भनेर है। त्यो चाहिँ सुरुमै के गरियो भन्दाखेरि आर्बिट्रेरीली यत्तिकै विदाउट एनी रिजन गरियो कि यसलाई चाहिँ पोजिटिभ यसलाई चाहिँ नेगेटिभ भनियो के। दुईटा चार्ज पार्टिकल हुन् प्रोटोन र इलेक्ट्रोन हैन, तर उनीहरूको चार्ज चाहिँ नेगेटिभ, यसको नेगेटिभ हुन्छ यसको पोजिटिभ हुन्छ भन्नुको मतलब के हुन्छ भन्दाखेरि चार्ज त हो है, दुवै एकअर्कालाई एट्र्याक्ट गर्छ भनेपछि अपोजिट चार्ज छ त्यो पनि थाहा भयो है। अपोजिट चार्ज छ भने पछाडि एउटालाई के दिनु पर्यो, पोजिटिभ दिनु पर्यो, एउटालाई नेगेटिभ दिनु पर्यो। प्लस माइनसले हामीले इन्डिकेट गर्ने गर्छौँ कि है, दुईटा मात्रै छ भने प्लस माइनसले इन्डिकेसन भइहाल्यो के अरे है, धेरै छ भने त प्लस माइनसले इन्डिकेट गरेर भ्याइँदैन हैन, मल्टिप्लाई डिभाइड त्यो गर्न सकिँदैन हैन। त प्लस माइनस यो फिजिक्समा यो प्लस माइनस इन्डिकेसन चाहिँ धेरै छ है, प्लस माइनस जस्तै जस्ट अपोजिट भयो भने हाम्रो त्यो भ्याक्टरतिर होइन भने भ्याक्टर पढ्दाखेरि पनि जस्ट अपोजिट डिरेक्सन भयो भने माइनसले डिनोट गर्छौँ होइन, डिरेक्सन अपोजिट भयो भने। त यो प्लस माइनस चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। प्लसको मिनिङ हुन्छ माइनसको मिनिङ हुन्छ, साइन्ड र अनसाइन्ड भन्छ है। कम्प्युटरमा पनि पढ्नुभयो होला, साइन्ड SIGNED signed भन्छ, अनसाइन्ड भन्छ, ठिक छ। त यो छ, सिस्टम छ, एउटा सिस्टम छ यो प्लस माइनस दिने सिस्टम है। दुईटा कुरालाई छुट्टा छुट्टै डिनोट गर्नको लागि एउटालाई प्लस एउटालाई माइनस दिए पछाडि त एउटै भ्यालु छ होइन, प्रोटोनको चार्ज पनि एउटै भ्यालु छ, इलेक्ट्रोनको चार्ज पनि एउटै भ्यालु छ है। त यहाँ भनेको छ है पोजिटिभ चार्ज कहाँबाट आयो, कसलाई चाहिँ पोजिटिभ भनियो, पहिला सुरुमा कहाँबाट पोजिटिभ भयो भन्दाखेरि if you rub a glass rod with a cloth the charge produced on the glass rod is positive है। यो चाहिँ रब गर्दाखेरि चार्ज प्रड्युस हुन्छ क्या, थाहा छ कि थाहा छैन त्यो? सुरुमा यो इलेक्ट्रोस्ट्याटिक्स कहाँबाट सुरु भयो, कहाँबाट चार्ज आयो, चार्ज भन्ने कुरा कहाँबाट पत्ता लाग्यो भन्दाखेरि यो चाहिँ एम्बर भन्ने, एम्बरलाई फरमा घोट्दाखेरि है, रब गर्दाखेरि, फ्रिक्सन प्रड्युस गर्दाखेरि, र फर भनेको के हो, फर भनेको त्यो बिरालोको भुत्ला हुन्छ नि, भुत्ला, FUR है, यो हो फर है। यो ज्याकेटहरू बनाएको छ त बिरालोका भुत्लाहरूले है, त्यो यो फर हो है। यसमा चाहिँ एम्बरले रगड्दाखेरि के भेटियो भन्दाखेरि चप्किने के है। एम्बर भनेको यो ढुङ्गा हो, ठिक छ, जेमस्टोन भन्छ यसलाई। यो चाहिँ यो फरमा रगड्दाखेरि चाहिँ है रगटियो, अब कुनै बेला झुक्केर रगटियो होला होइन, त्यो गर्दाखेरि के भयो त फर, सानो सानो फरहरू हुन्छ जो भुत्लाहरू सानो सानो एउटा एउटा रौँहरू कपालहरू होइन, त्यो चप्किए के यसमा चप्किए, ठिक छ। त्यो किन चप्किरहेको त, पानी त लगाएको छैन, पानी नलगाइकन किन चप्किरहेको छ यहाँ होइन, त त्यहाँबाट यो कुराहरू निस्किएको हो कि है। र एम्बरको मिनिङ हुन्छ इलेक्ट्रोन है, यहाँनिर छ एम्बरकै मिनिङ हो इलेक्ट्रोन भनेर, ठिक छ। हिस्ट्रीमा हेर्नु होला है, चार्जको हिस्ट्री हेर्नु होला, यहाँनिर भनेको छ एम्बरलाई नै इलेक्ट्रोन भनेर भनेको छ के है। अब यो खोज्दाखेरि गाह्रो हुन्छ, यो इलेक्ट्रिक चार्जको हिस्ट्री एकदमै ठुलो छ है। यो बिस्तारै बिस्तारै यो डायमन्डमा पनि यस्तो इफेक्ट देखियो। त्यो एम्बरलाई चाहिँ त्यो फरमा घोट्दा धेरै बेर घोट्दाखेरि चाहिँ स्पार्कै प्रड्युस भयो क्या। यो स्पार्क भनेको थाहा छ, लाइटरमा चाहिँ यसरी स्पार्क प्रड्युस गर्छ नि त्यो है, त्यो ग्यास चुलोमा चाहिँ एउटा लाइटर हुन्छ त त्यो है, त्यो वाला लाइटर, त्यहाँबाट एउटा आगोको चिङ्गारी निस्किन्छ त, हो त्यस्तै स्पार्क प्रड्युस हुन्थ्यो कि यो एम्बरलाई धेरै बेरसम्म घोट्दाखेरि है, चिट चिट गर्थ्यो यसरी है, त्यसरी प्रड्युस भएको हो। एकदमै ठुलो चाहिँ हिस्ट्री छ यहाँ 600 BC देखि लेखेको छ यहाँ 600 BC होइन, यहाँदेखि लिएर फेरि यहाँ 1500sमा कुरा गरेछ, फेरि 1663 है, भनेपछि यसको एकदमै ठुलो छ हिस्ट्री है। 1729 बिस्तारै बिस्तारै डेभलप भएको, 1745 भनेपछि कति वर्ष भयो, धेरै वर्षमा भयो है। ल र वेरेज यो ग्लास रडलाई चाहिँ के पोजिटिभ दिइयो होइन, पोजिटिभ भनियो, र त्यो क्लोथ के भयो त नेगेटिभ चार्ज भयो है, त्यो क्लोथ त्यो कपडा चाहिँ नेगेटिभ चार्ज भयो। वेरेज यहाँबाट हेरौँ, whereas when the plastic rod is rubbed with the cloth the charge produced on the plastic rod is negative. ल हेरौँ, प्लास्टिक रडमा चाहिँ प्रड्युस भएको चार्ज चाहिँ नेगेटिभ भन्नुको मतलब यो प्लास्टिक रड यसरी प्रड्युस गरेको चार्ज र यहाँबाट प्रड्युस गरेको यो ग्लास रडमा भएको चार्ज एकअर्कालाई के गर्नु पर्यो त, यिनीहरूले एकअर्कालाई एट्र्याक्ट गर्नु पर्यो, किनभने है एट्र्याक्ट गरेर बल्ल थाहा हुन्छ कि यो प्लास्टिक रडमा प्रड्युस भएको चार्ज नेगेटिभ हो भनेर, किनभने त्यही कपडामा हामीले ग्लास रड उ गरिरहेछौँ है, त्यस्तै कपडा जुन यहाँ कपडा प्रयोग गरिरहेछौँ है त्यही कपडा चाहिँ यहाँ प्रयोग गरिरहेछौँ, तर छुट्टै कपडा है, छुट्टा छुट्टै कपडा हुन् है। त यहाँ हामी गर्न सकिन्छ, यो ग्लास रडलाई चाहिँ मैले यहाँ यो कपडामा घोटेँ, ठिक छ। यो कपडामा घोटेर चाहिँ यसमा चाहिँ के आयो त पोजिटिभ चार्ज आयो भन्यौँ है, अझै भनेको छैन, केही पनि छैन, ठिक छ। र अर्को छ प्लास्टिक रड, ग्लास रड र प्लास्टिक रड थाहा छ है, प्लास्टिकले बनेको। अर्को कपडा छ त्यहीवाला कपडा, सेम टाइपको कपडा है, यसलाई चाहिँ यहाँ घोट्दाखेरि चाहिँ एउटा आयो चार्ज, ठिक छ। अब कुन चार्ज हो थाहा छैन है। अब यिन दुइटालाई यो एट्र्याक्ट गर्छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि यसरी चाहिँ झुन्डाउनु पर्छ एउटालाई है, एउटालाई के गर्नुपर्छ यसरी झुन्डाउनु पर्छ, यसरी फ्रिली सस्पेन्ड गर्नुपर्छ रसीले, डोरीले, एकदम पातलो डोरी हुन्छ त्यो है, मोटो डोरीले होइन कि पातलो डोरी हुन्छ त्यो है, त्यो डोरीले यसरी झुन्डाउने, झुन्डाएपछि यो दुईटा मध्ये यो ग्लास रडलाई कि त झुन्डाउँदा हुन्छ कि त प्लास्टिक रडलाई झुन्डाउँदा हुन्छ।
एउटालाई झुन्डाउने र अर्कोलाई के गर्ने त यसरी यसको नजिक ल्याउने है। यो पनि चार्ज छ, यो पनि चार्ज छ, यसमा भित्र पनि चार्ज छ, यसमा भित्र पनि चार्ज छ है। चार्ज छ भने अब यसले यसलाई के गर्न सक्छ, कि त तान्न सक्छ कि त धकल्न सक्छ है। यदि तानो भने के बुझ्ने त भन्दाखेरि यसमा भएको चार्ज हैन, यसमा भएको चार्ज अपोजिट छ भनेर हामीले अलरेडी के भनिसक्यौँ त, ग्लास रडमा भएको चार्जलाई पोजिटिभ भनिसक्यौँ। भने पछाडि यो प्लास्टिक रडमा भएको चार्ज के हो त, नेगेटिभ हो, किनभने यसले एट्र्याक्ट गर्यो है। त्यतिखेरै एट्र्याक्ट गरेको भेटियो कि अब यो जहिलेसुकै एट्र्याक्ट नै गर्छ भनेर थाहा भयो कि अब है। एक्सपेरिमेन्ट यो गरिन्छ है, इन्जिनियरिङमा एक्सपेरिमेन्ट यो गरिन्छ। र एट्र्याक्ट गर्दाखेरि यो के हुन्छ त, हल्लिन्छ कि हल्लिँदैन? यो डोरी छ हैन, फ्रिली मुभ गर्छ क्या यो। धकाल्यो यो चार्ज यहाँ यसको नजिक ल्यायो भने यो मुभ भएर उता जान्छ यो है। धकाल्यो भने चाहिँ उता जान्छ, त्यो चाहिँ देखिन्छ के धकालेको है। टेबलमा राखेर गऱ्यो भने त धकल्न सक्दैन हैन, त्यत्रो गरुङ्गो चिज धकल्न सक्छ त सक्दैन, तर यसरी झुन्डाएको बेला चाहिँ धकल्छ है मजाले, ठिक छ। र तान्न पनि सक्छ मजाले, यसरी मात्रै तानिदिन्छ यसरी है, यसरी थाहा हुन्छ। भनेपछि चार्ज भनेको त कुरा बुझ्यो है, चार्ज भनेको बुझ्यो है अलिअलि। ल अब every accumulation of charge is an multiple of this number भनेको छ है। भन्नाले चार्ज जति पनि हुन्छ नि, जस्तै कि त एउटा चार्ज हुन्छ, एउटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ, कि त दुईवटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ, कि त तिनवटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ, कि त चारवटा है, यस्तो इन्टिजर नम्बरमा हुन्छ है। अब यसको कि त यो चार्जको इन्टु 1 हुन्छ कुनै बडीमा चार्ज, यसको इन्टु 1 कि त इन्टु 2 कि त इन्टु 3 हैन, कि त इन्टु 4 है, यसको इन्टिजर मल्टिपलमा हुनु पर्यो। यो नम्बरको 1.602 इन्टु 10को पावर माइनस 19 को इन्टिजर मल्टिपलमा हुनु पर्यो है। कुरो बुझिन्छ? 16 दुना 32 है। यसको चाहिँ कति भयो, दुईटा चार्ज भयो भने दुईटा इलेक्ट्रोन बराबरको चार्ज कति हुन्छ त, 16 दुना 32, 1.6 इन्टु 2 3.2 इन्टु 10को पावर माइनस 19 हुन्छ है। 3.204 इन्टु 10को पावर माइनस 19 कलम हुन्छ हैन, दुईटा इलेक्ट्रोनको चार्ज बराबर। भनेपछि 3.1 कुनै बडी 3.1 इन्टु 10को पावर माइनस 19 भन्ने चार्ज कुनै पनि बडीमा हुन सक्दैन, त्यो बुझ्नु पर्यो है। कुनै पनि बडीमा 3.1 इन्टु 10को पावर माइनस 19 भन्ने चार्ज हुन सक्दैन। यो बडी छ है, यो बडीमा कि त एउटा इलेक्ट्रोन बराबरको चार्ज हुन सक्छ है, कि त एउटा इलेक्ट्रोन यसले लस गरेको हुन सक्छ त पोजिटिभ चार्ज हुन्छ, त्यो पोजिटिभ चार्ज पनि के हुन्छ त, त्यही इलेक्ट्रोन बराबरको चार्ज हुन्छ है। कि त एउटा इलेक्ट्रोन गेन गरेर नेगेटिभ चार्ज हुन्छ, त्यही इलेक्ट्रोन बराबरको चार्ज कति, 1.602 इन्टु 10को पावर माइनस 19 कलम, 1.602 इन्टु 10को पावर माइनस 19 कलम है, यति बराबरको चार्ज हुन्छ है। यदि दुईवटा इलेक्ट्रोन कि त एउटा इलेक्ट्रोन लस गर्यो कि त दुईवटा इलेक्ट्रोन लस गर्यो हैन, दुईवटा इलेक्ट्रोन लस गर्यो भने 3.204 इन्टु 10को पावर माइनस 19 कलम चार्ज हुन्छ यसमा है। कुरो बुझिन्छ? 3.204 इन्टु 10को पावर माइनस 19 कलम चार्ज हुन्छ भने यो बडीमा कति चार्ज हुन सक्दैन भन्दाखेरि 3.1 इन्टु 10को पावर माइनस 19 भन्ने चार्ज हुन सक्दैन है। कि त यो हुन पर्यो चार्ज, कि त यो हुन पर्यो, कि त इन्टु 3 हुन पर्यो है। कुरा बुझिन्छ कि बुझिँदैन? 1.602 इन्टु 10को पावर माइनस 19 कलम इन्टु 3 हुन पर्यो चार्ज त्यसमा है। यो चार्ज पोसिबल छैन, यही भन्न खोजेको यसले क्वान्टाइजेसन अफ चार्ज भन्छ यसलाई। यसलाई के भन्छ त, क्वान्टाइजेसन अफ चार्ज, डिस्क्रिट फर्ममा हुन्छ है। 1.7 चार्ज हुन सक्दैन कुनै पनि बडीमा, 1.7 इन्टु 10को पावर माइनस 19 कलम चार्ज हुन सक्दैन है। भन्नाले चार्ज जति पाए त्यति, जति मन लाग्यो त्यति हुन सक्दैन है, जति मन लाग्यो त्यति नै हुन्छ भनेर हुन सक्दैन त्यहाँ है। त्यसलाई भन्छ क्वान्टाइजेसन अफ चार्ज भनेर भन्छ, इन्टिग्रल फर्ममा हुनुपर्छ है। पोजिटिभ चार्ज चाहिँ यदि इलेक्ट्रोन लस गर्यो भने चाहिँ इलेक्ट्रोनको कमीले गर्दा पोजिटिभ चार्ज भयो है। यदि इलेक्ट्रोन कसैले गेन गर्यो भने त्यो इलेक्ट्रोनको चार्जले गर्दा नेगेटिभ चार्ज भयो। दुईवटा इलेक्ट्रोन बढी छ भने है, यसमा के छ त, एटमहरू छ थुप्रै हैन, यो कुरा त भनिसकेँ होइन, एटमहरू छन् थुप्रै भने पछाडि यो एटमहरूमा मध्येमा नेट चार्ज भनेको net charge equal to total positive charge minus total negative charge गर्दाखेरि कति आउनु पर्यो? 2 आउनु पर्यो है। Positive charge minus total negative charge सबै एटमहरूको है, ठिक छ। इलेक्ट्रोनले जित्नु पर्यो, इलेक्ट्रोनले जित्नु पर्यो, माइनस 2e आउनु पर्यो। कुरो बुझिन्छ? यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि नम्बर अफ प्रोटोनले जित्नु पर्यो। Proton is greater than number of electron, total number of proton सबै एटमको मिलाएर है। कति धेरै छ भन्दाखेरि दुईवटा प्रोटोन धेरै छ भनेपछि दुईवटा प्रोटोन बराबरको चार्ज कति हो त? यति हो चार्ज। प्रोटोनको चार्ज र इलेक्ट्रोनको चार्ज बराबर हुन्छ। ल अब चाहिँ हामी अर्को हेरौँ। ल है, फ्र्याक्सनल चार्ज हुन सक्दैन, can not exist, fractional charge can not exist भनेको छ है। फ्र्याक्सनल चार्ज भनेको के भर्खरै भनिसकेँ मैले है। 1/2 into 1.602 into 10 को पावर -19 कुलम्ब चार्ज, त्यस्तो एक्जिस्ट गर्न सक्दैन। 3/2, 5/2 इन्टिजर मल्टिपल हुनु पर्यो। Electric charge is conserved quantity, यो के हुन्छ त? न क्रिएट गर्न सकिन्छ है, चार्ज आफैमा क्रिएट हुने होइन है। प्रोटोन र इलेक्ट्रोन क्रिएट गर्न सकिन्छ? सकिँदैन है। चार्ज भनेको एउटा बडीदेखि अर्को बडीमा सर्ने मात्रै हो, ठिक छ। यदि कुनै बडी छ, दुईवटा बडी छन् होइन, दुईवटा बडी छन्, दुईवटा बडीमा चार्ज ल्याइयो भने है, यदि यसमा पोजिटिभ चार्ज आयो भने यसमा के आउनुपर्छ? नेगेटिभ चार्ज आउनै पर्छ, नत्र भने कहाँ जान्छन् त? ठिक छ। चार्ज क्यानट बी भन्नाले क्रिएटेड, कुरो बुझिन्छ? यो दुईटा रगटेर रब गरेर हामीले चाहिँ घोटेर चाहिँ यो दुईटालाई फ्रिक्सन गरेर है गऱ्यौँ भने यसमा पोजिटिभ चार्ज जतिवटा आउँछ त्यतिवटै यसमा नेगेटिभ चार्ज आउनु पर्यो है, ठिक छ। त यसलाई भन्छ के? यसलाई भन्छ चार्ज is conserved quantity भन्छ, कन्जर्भेसन अफ चार्ज भन्छ है। Charge is conserved, that means it cannot be created or destroyed. कुनै इलेक्ट्रोन अथवा प्रोटोनलाई डिस्ट्रोय गर्न सकिँदैन भन्नु खोजेको। And the net amount of electric charge in the universe remains the same भनेको छ है। नेट एमाउन्ट अफ चार्ज के भयो त यहाँ यो केसमा के भयो त? जिरो भयो, भयो भएन? सुरुमा के थियो भन्दाखेरि चार्जै थिएन सुरुमा है। यिनीहरू दुइटालाई घोट्यौँ, घोटेर के भयो त? यसमा पोजिटिभ चार्ज आयो है, यसमा नेगेटिभ चार्ज आयो है। तर यसमा दुवैलाई मिलाउँदाखेरि यसमा जति पोजिटिभ चार्ज छ है, positive charge plus negative charge गर्दाखेरि के भयो त? मेरो जिरो नै हुन्छ है। भन्नुको मतलब पोजिटिभ चार्ज बराबर नेगेटिभ चार्ज हुन्छ भन्न खोजेको है, त्यही भन्न खोजेको। ल, positive and negative charge can neutralize each other, neutralize गर्छ एकअर्कालाई। Neutral points can split to form positively and negative charge pairs of particles भनेको छ, त्यही भनेको है, ठिक छ। सुरुमा चाहिँ न्युट्रल थियो, घोटेर चाहिँ एक ठाउँमा पोजिटिभ अर्कोमा नेगेटिभ गरिदिएको है। ल, अनि पछाडि यो थियो इलेक्ट्रिक। अब इलेक्ट्रिक के छ? अब यहाँ इलेक्ट्रिक करेन्ट भनेर छ है। इलेक्ट्रिक करेन्ट भनेको के हो त्यो म बुझाउँछु। इलेक्ट्रिक करेन्ट भनेको चार्ज कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँ पढ्यौँ हामीले। चार्ज कुनै बडीमा चार्ज कसरी प्रड्युस गर्न सकिन्छ भन्दाखेरि एउटा फ्रिक्सनले प्रड्युस गर्न सकिन्छ, घोटेर दुईवटा बडी है, रगडेर है। अर्को प्रड्युस गर्न सकिन्छ, एउटा चाहिँ पहिल्यैदेखि चार्ज बढी छ मानौँ है, एउटादेखि पहिल्यैदेखि चार्ज बढी छ भने पोजिटिभ चार्ज बढी छ भने अर्को बडीमा चार्ज छैन, यसमा चाहिँ के छैन त? चार्ज छैन, कुनै पनि चार्ज छैन यसमा। भनेपछि यो बडीलाई मैले यसमा छुवाइदिएँ भने, टच गराइदिएँ भने है, टच गराइदिएँ भने के हुन्छ त भन्दाखेरि यसमा पनि पोजिटिभ चार्ज आउँछ, यसमा भएको पोजिटिभ चार्ज सर्र यसरी यता आउँछ। त्यसको मतलब यो होइन कि यहाँको प्रोटोन यसरी यता आएको होइन है। जहिलेसुकै के बुझ्ने भन्दाखेरि पोजिटिभ चार्ज भनेको प्रोटोन होइन भनेर बुझ्ने है। इलेक्ट्रोस्ट्याटिक्स पढ्दाखेरि पोजिटिभ चार्ज भनेको प्रोटोन होइन भन्ने बुझ्ने है। यो पोजिटिभ चार्ज भनेको प्रोटोन हो त? होइन। यो पोजिटिभ चार्ज भनेको प्रोटोन हो त? होइन है। यहाँ त नम्बर अफ एटम छन्, त्यसभित्र प्रोटोन एउटै एटममा कति धेरै प्रोटोन हुन्छन् त्यहाँ, होइन? भने पछाडि यिनीहरू प्रोटोन होइनन्, यिनीहरू चार्ज भनेको के हो भन्दाखेरि ल्याक अफ इलेक्ट्रोन है। हामीले चाहिँ यसरी बनाउने गर्छौँ, चार्ज भनेर यसरी देखाउने काम गर्छौँ है। ल्याक अफ इलेक्ट्रोन हो है। यसले के जनाउँछ भन्दाखेरि चारवटा इलेक्ट्रोन कम छन् यसमा है, न्युट्रल हुनको लागि चारवटा इलेक्ट्रोन कम छन् यसमा, ठिक छ। त्यो जनाएको हो। त के गर्छ त भन्दाखेरि यसलाई यसमा टच गरायो भने यहाँको इलेक्ट्रोनहरू यसरी यहाँ जान्छ है। इलेक्ट्रोनहरू कहाँ जान्छ त? त्यहाँ जान्छ। किन जान्छ त भन्दाखेरि फोर्सले गर्दाखेरि तान्छ क्या त्यसले, पोजिटिभ चार्जले पोजिटिभले तान्छ। त्यहाँ इलेक्ट्रोनको कमी छ, त्यहाँ यहाँको इलेक्ट्रोनहरू त्यहाँ जान्छ, ठिक छ। इलेक्ट्रोनहरू यसरी जान्छ र यहाँ गए पछाडि यहाँबाट गएको इलेक्ट्रोनले गर्दाखेरि यहाँनिर चाहिँ के भयो त भन्दाखेरि पोजिटिभ चार्ज भयो। यहाँ एउटा इलेक्ट्रोन कम भयो कि भएन? भयो। र यहाँको के भयो भन्दाखेरि यहाँको पोजिटिभ चार्ज हरायो, एउटा पोजिटिभ चार्ज हरायो। ल मानौ एउटा पोजिटिभ चार्ज हरायो, ठिक छ है। र अझै एउटा इलेक्ट्रोन जान्छ यहाँ, यहाँबाट के गर्छ त अझै एउटा इलेक्ट्रोन जान्छ यहाँबाट, अझै एउटा इलेक्ट्रोन यसरी जान्छ यसरी सर, र यहाँ टच गराउनु पर्यो है। तर यिनीहरू दुइटा टच हुनु पर्यो, बाटो हुनु पर्यो नि जानको लागि, हावाबाट उडेर त जान सक्दैन है। त यसरी बाटो हुनु पर्यो, कन्डक्टर हुनु पर्यो, ठिक छ। त यहाँबाट इलेक्ट्रोन के भयो त यहाँ गयो, जाँदाखेरि चाहिँ यो चार्ज पनि हरायो है। र यहाँ के भयो त यहाँनिर पोजिटिभ चार्ज भयो, किनभने एउटा इलेक्ट्रोन कम भयो फेरि यहाँ है। र यसरी चाहिँ जबसम्म यिन दुईटाको चार्ज बराबर हुन्नन्, यो दुईटा वस्तु यो दुईटा बडीमा जबसम्म चार्ज बराबर हुँदैनन् तबसम्म इलेक्ट्रोन यसरी गइराख्छ, ठिक छ। यसरी हेर्दाखेरि के देखियो भन्दाखेरि यहाँको पोजिटिभ चार्ज यहाँ आए जस्तो देखियो है। के देखियो? यहाँको पोजिटिभ चार्ज त यहाँ आए जस्तो देखियो है। त यसलाई भन्छ फ्लो अफ चार्ज। चार्ज के हुन्छ त? फ्लो हुन्छ है। र यो फ्लो हुनेलाई के भन्छ त? करेन्ट भन्छ। कुनै पनि कन्डक्टरमा, अब कन्डक्टरको कुरा आउँछ है, अब बिस्तारै हामी सोलिडभित्र जान्छौँ। अब सोलिडभित्र जान्छौँ, सोलिडभित्र हामी कन्डक्टर यी कुराहरू पढ्छौँ, टाइप्स अफ सोलिड भित्र है। अहिले कन्डक्टर भन्ने बित्तिकै बुझिँदैन, एउटा के भनौँ त मेटल भनौँ है, मेटल भनौँ। कन्डक्टर भनेको कस्तो सोलिड हो भन्दाखेरि, सोलिड सब्सटेन्स हो भन्दाखेरि जसमा चाहिँ इलेक्ट्रोनहरू चाहिँ फ्रिली मुभ गर्न सक्छन् यसरी है, मुभ गर्न सक्छन् यसरी, ठिक छ। अब यस यहाँ जुन मुभ भएको छ, यहाँ मुभ हुनको लागि यो कन्डक्टर हुनु आवश्यकता छैन फेरि है। जुन यो कन्डक्टर नभए पनि हुन्छ, यो मुभ हुनको लागि, यहाँको चार्ज यसरी मुभ हुनको लागि यो कन्डक्टर हुनपर्छ भन्ने जरुरी छैन। कन्डक्टरको छुट्टै भनेको हो यहाँ। यो इन्सुलेटर भए पनि, इन्सुलेटर भनेर पढ्यो कि पढेनौ क्लास 6 7 8 9 तिर पढ्यो है, राम्रोसित पढ्यो होला। Good conductor of electricity, bad conductor of electricity राम्रोसित पढ्यो होला